नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। फागुन 21 पछि भएको निर्वाचनले प्राप्त मत परिणामबाट बनेको नयाँ सरकारले गरेको कामबाट सारा नेपाली जनता गदगद छन्। भ्रष्ट नेताहरू अथवा 23-24 गते गएको भदौ 23-24 गतेको आन्दोलनमा दमन गर्ने, लापरवाही गर्नेहरूलाई पनि 12 घन्टा बित्दा नबित्दै सरकारले पक्राउ गर्यो, चाहे तत्कालीन प्रधानमन्त्री हुन् चाहे तत्कालीन गृहमन्त्री हुन्। बिचौलियाको काम गर्दै आएका, कालोबजारीका काम गर्दै आएका माफियाहरूलाई पनि सरकारले झ्याप झ्याप पक्राउ गर्यो। जुन नाम चलेका नामुद जो नेपालको सत्ता पल्टाउनका लागि अथवा सरकार निर्माण गर्नका लागि अङ्कगणितमा बडो महत्त्वपूर्ण भूमिका खेल्थे, दीपक भट्टदेखि शङ्कर अग्रवालसम्मलाई सरकारले छोडेन। गुन्डागर्दीका नाममा देशमा ताण्डव मचाउँदै हिँड्ने गुन्डाहरूलाई पनि छोडेन। गुन्डा, माफिया र नेताहरूको एउटा गजबको कनेक्सन थियो, त्यहाँ घन प्रहार गर्ने काम चाहिँ सरकारले गर्यो। तथापि अदालतले भटाभट छोड्दैछ। अब यो नियम कानुन, नियमावली, ऐन नियमले सरकारलाई अप्ठ्यारो पारे हो कि यो उनीहरूले सबै कुरा हेरफेर गरेर हात हालेको भए टिको र दिगाउ हुन्थ्यो कि अलि हतार भयो कि भन्नेहरू पनि छन्। वास्तविकता के हो र सरकारले गर्नुपर्ने अझै महत्त्वपूर्ण कामहरू के छन्, जुन सुशासनका कामहरू पनि भनेर जुन 100 दिनका कामहरू अगाडि सारेको छ, चाहे शिक्षाका हकमा होस्, चाहे स्वास्थ्यका हकमा होस्, चाहे प्रशासनिक कामका हकमा होस्, सरकारी अड्डा अदालतमा हुने काम, यी सबै काम सरकारले गर्न खोजे जस्तो देखिन्छ। अदालतले केपी शर्मा ओली र रमेश लेखकलाई पनि म्याद नथप्न भन्यो, त्यो म्याद नथप्न भनेको छोड भने होला। सरकार समाउँदैछ, अदालत छोड्दैछ भनेपछि के भयो त? बराबर जस्तो पनि देखियो। के हो बाधक, के गर्नुपर्छ पहिला? यी र यस्तै विषयमा आज चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्नेछौँ। सँगै सरकार बनेको केही समयपछि बसेको मन्त्री परिषदको बैठकले 28 अर्ब वैदेशिक ऋण स्वीकृत गर्दा सामाजिक सञ्जालभरि बालेन सरकारको आलोचना भएको छ। सरकारले गरेका काम कारबाहीमा के काहीँ त्रुटि छन् भनेको पुराना दलहरू काहीँ कतै अब फेरि मुर्झेर सरकार विरुद्ध कुनै तानाबाना त बुन्दै छैनन्? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी पत्रकार, अधिवक्ता, विश्लेषक राजेन्द्र पाठकसँग चुरो कुरोको चुरो बहसमा संवादमा जुटेका छौँ। त्यसका निमित्त म राजेन्द्र पाठकलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश।
सरकारका काम कारबाही हेर्दा बिहानीको लक्षण, दिउँसोको लक्षण बिहानीले जनाएको जस्तो, हुने बिरुवाको चिल्लो पात जस्तो केही राम्रा लक्षणहरू गजब देखिएका छन्। अहिलेसम्म सरकारले यहाँनिर त्रुटि गर्यो, गल्ती गर्यो भनेर औल्याउने बेला छैन। यहाँलाई कस्तो लागिरहेछ कि बालेन सरकार यानि कि बालेन सुदन कम्बिनेसनबाट जे जे काम भइराखेका छन् हाम्रा अगाडि, यहाँले कसरी लिनुभएको छ यी कामलाई? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, अब उमेशजी, अब बडो गजबको प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद। किन भन्दा हामीले त पहिलादेखि नै बालेन्द्र सरकार बन्यो भने केही सम्भावनाहरू छन् है भनेर चुनाव अगावै, त्योभन्दा वर्षौँ अगावै हामीले वकालत गर्दै आएका छौँ। जस्तो उहाँ महानगरपालिकामा काम गर्दैदेखि उहाँलाई केन्द्रीय सत्ताले रोक्दै गर्दाखेरिमा पनि सबैभन्दा पहिला खबरदारी गर्ने हामी नै हौँ। त्यस कारणले उहाँहरूबाट केही सम्भावना छ र भविष्यमा बालेन्द्रको नामबाट सरकार बन्यो भने एउटा अठोट लिएर काम गर्न सक्ने व्यक्तित्व भएको कारणले नै अहिले यतिको भोट आएको हो। त्यो आउनुपर्छ र हुनुपर्छ, यस्तै हुनुपर्छ भनेर गरेको हो। अझ यसमा पनि केही थपघट गर्नुपर्ने कुराहरू त छँदैछ, आफ्नो ठाउँमा छ होइन। व्यावहारिक पक्ष मिलान गर्दै जानु, जस्तो कानुनी पक्षहरूलाई पनि साथैमा लिएर जानु, एक्सनका कुराहरूलाई पनि साथसाथै लिएर जानु। त्यसपछि आएर अघि तपाईँले बिचौलियाको कुरा गरिहाल्नुभयो, बिचौलियाहरू उन्मूलन गर्दै गर्दाखेरिमा कुन कस्ता कस्ता बिचौलियाहरूलाई पहिला उन्मूलन गर्नुपर्छ भनेर थाहा पाउनु, जस्तो उच्च दर्जाको बिचौलियाहरू भनेर तपाईँले अघि भनिहाल्नुभयो होइन। अब जस्तो दीपक भट्ट लगायतका उच्च दर्जाका बिचौलियाहरूलाई समाउँदै गर्दाखेरिमा दीपक भट्टलाई समेत संरक्षण गरेर नेपालको बिचौलिया सञ्जालको सबैभन्दा उत्कृष्ट नमुना भनेकै आरजु देवाहरू हो होइन। त्यसपछि अब शेरबहादुर देउवाको पदलाई चाहिँ दुरुपयोग गरेर बैमानी गर्ने, त्यसपछि आएर अरू पनि छन्, बालकृष्ण खाँडको पदलाई दुरुपयोग गर्ने मन्जु खाँडहरू पनि छन् होइन। यस्तै बिचौलियाहरू थुप्रै छन् होइन। ती सबै बिचौलियाहरूलाई तत्काल उभ्याउनुपर्छ, कानुनको कठघरामा उभ्याउनुपर्छ, जहाँ भए पनि ल्याउनुपर्छ, संसारको जुनसुकै कुनामा भए पनि ल्याउनुपर्छ। र अर्को कुरा के पनि हो भने उमेशजी, अहिले हामीले यी सबै कुराहरूलाई निराकरण गर्नलाई एक्सनमा जानुभन्दा अगाडि केही कुराहरू अलि बढी सोच्नुपर्छ। किन भन्दा अब कानुन बनाएर अथवा नभए संसदबाटै महाभियोगको प्रस्ताव गरेर भए पनि सबभन्दा पहिला अदालत क्लिन गर्नुपर्छ, हेर्नुहोस् है। त्यसपछि आएर संवैधानिक निकायहरूमा सम्पत्ति शुद्धिकरण क्लिन गर्नुपर्छ पहिला है। त्यसपछि आएर अख्तियार क्लिन गर्नुपर्छ।
मानवाधिकार आयोग क्लिन गर्नुपर्छ, यस्तै जातीय आयोगहरू क्लिन गर्नुपर्छ। त्यसपछि सरकारलाई काम गर्नलाई सहज हुन्छ। त्यसपछि किन भन्दा विङ्सहरू सहज रूपमा अगाडि बढाउन सक्छ। जस्तो प्रहरीमा पनि कतिपय कुराहरू क्लिन गर्नुपर्ने कुराहरू होला, त्यो पनि क्लिन गर्नुपर्छ होइन। प्रशासनिक ढाँचाहरूमा पनि कहाँ कति क्लिन गर्नुपर्छ, त्यो सबै क्लिन गर्नुपर्छ। जसरी ट्रेड युनियन क्लिन गर्दै गर्दाखेरिमा ट्रेड युनियन क्लिन भइसकेपछि कमसेकम राजनीति गर्ने मान्छेहरू कर्मचारीसँग जोडिँदैनन् र कर्मचारीहरू राजनीति गर्ने मान्छेसँग जोडिँदैनन्। त्यसपछि के हुन्छ भने कर्मचारी भनेको कर्मचारी कामै गर्नको लागि मात्रै, उत्कृष्टता देखाएसम्मको लागि मात्रै कर्मचारी हुन्छन्। त्यसपछि उनीहरू राजनीतिज्ञ हुनु छ भने उनीहरू कर्मचारी छोडेर राजनीतिमा लाग्छ। त्यो कुरा अलिक प्रष्ट गरिसकेको छ सरकारले, त्यो राम्रै पक्ष हो। त्यस कारणले यो तरिकाले अगाडि बढ्यो भने हुन्छ। र अर्को कुरा, म अर्को कुरा पनि थप्छु। विगतको 36 वर्षको यो चाहिँ अगाडिको शासन सञ्चालन गर्नेहरू, अपराधीहरू, बेमानीहरू, बेमान गरेर सत्तामा बस्नेहरू, सत्तालाई बेमानीकरण गर्नेहरू अहिले पनि सत्तामा छन्। जस्तो तपाईँले अहिले तत्कालै प्रधानमन्त्री परिवर्तन भएको जस्तै राष्ट्रपति परिवर्तन गर्नुपर्छ। राष्ट्रपतिलाई सत्ताबाट ओह्राल्नुपर्छ, राष्ट्रपतिलाई महाभियोग लगाएर भए पनि ओह्राल्नुपर्छ, राजीनामा दिन लगाएर भए पनि ओह्राल्नुपर्छ। किन भन्दा उनले आर्थिक अपचलन कति गरे गरेनन् त्यो पछि हिसाब किताब हुँदै जाला, तर उहाँले पदीय अपचलन धेरै गर्नुभएको छ। उहाँले आफ्ना आफन्तहरू भर्ती गर्नेदेखि लिएर सारा कुरो गर्नुभएको छ। विदेशमा सम्पत्ति थन्क्याएको सम्म एनआरएनका मान्छेहरूले भन्न थालिसकेका छन्, 8-10 वटा 15 वटा घर बनेको कुराहरू गर्न थालिसकेका छन्। त्यस कारणले उहाँलाई पनि क्लिन गर्नुपर्छ। त्यो ठाउँ पनि क्लिन गरेर एउटा स्वच्छ छविको मान्छे होइन, कतै दाग नलागेको मान्छे, असल मान्छे त्यहाँ लैजानुपर्छ र त्यहाँ राख्नुपर्छ कि भोलि संविधान संशोधन गर्दाखेरिमा होइन कुनै किसिमको बाधा अड्काउ नहोस्।
जस्तो यहाँले राष्ट्रपतिको विषय उठाउनुभयो रामचन्द्र पौडेल, अहिलेको यो संविधान अथवा अहिलेको 72को संविधान जसरी भदौ 23 र 24 गतेको आन्दोलनपछि लगभग त्यो किनाराकृत भएको थियो, संविधान एक प्रकारले भन्ने हो भने कोमामा पुगेको भनेर यहाँहरू जस्ता कानुनविदले अब धेरै मान्छेले व्याख्या गर्नुभएको थियो र प्रचण्ड लगायत माधव नेपाल र त्यो बेलाका पुराना नेताहरूले बारम्बार भन्ने रामचन्द्र पौडेलका कारण संविधान जोगिएको, रामचन्द्र पौडेल भन्ने मैले जुक्ति लगाएर संविधान जोगाएको, मलाई त राजीनामा दिएर मारै खोजेको थिएँ, बरु मार जेनजी आन्दोलनमा मर्यो भनेर भन भनेर मैले संविधान जोगाएको भनेर किशोर नेपालले सार्वजनिक गरिदिएको कुरा। त्यही 72को संविधान अन्तर्गत चुनाव भएर बालेन शाह प्रधानमन्त्री भएर आउनु भएको छ। उहाँले चुनाव हुनुभन्दा अगाडि यो संविधान बेस्ट छ, सङ्घीयता बेस्ट छ भनेर भोट माग्दै मधेसमा गएर सङ्घीयताकै नाममा भोट माग्नु भएको छ। अब बालेन शाह अथवा रवि लामिछानेले यही संविधान अन्तर्गत झन्डै 2/3 ल्याउनु भएको छ। काहीँ उहाँहरूले संविधानको विरोधमा बोल्नु भएको छैन, गणतन्त्रको विरोधमा बोल्नु भएको छैन, राज संस्थाको विरोधमा बोल्नु भएको छैन, हिन्दू राष्ट्रको पक्षमा बोल्नु भएको छैन, राज संस्थाको पक्षमा बोल्नु भएको छैन। अनि जुक्ति लगाएर संविधान जोगाएको रामचन्द्र पौडेल उहाँहरूले हटाउने हिम्मत गर्नु होला?
सुन्नुहोस्, हिन्दू राष्ट्रको पक्षमा उहाँहरूले बोल्नु भएको छैन, तर काम गर्नुभएको छ। तपाईँहरूले प्रधानमन्त्रीले शपथ खाँदै गरेको दिन देख्नु भएन? हिन्दू बुद्धिस्टहरूको चाहिँ नि कति बढावा भएको छ, कति आत्मविश्वास बढेको छ हिन्दूहरूलाई, बुद्धिस्टहरूलाई, सनातनीहरूलाई कति आत्मविश्वास बढेको छ।
यसलाई फेरि अर्को
सुन्नुहोस्, अब म प्रश्न बनाउँदै जान्छु तपाईँलाई। र उहाँले यो संविधानलाई पनि होइन, यसलाई संशोधन गर्नुपर्छ र संशोधन गर्ने लेभलमा पनि उहाँहरू पुग्नु भएको छ।
बेस्ट भनेर जानुभयो
2 सिटले मात्रै कमी छ यसमा, उहाँहरूले त्यो कमी पनि पूर्ति गर्न सक्नुहुन्छ। त्यस कारणले पनि मैले छ नि यो संविधान संशोधन गर्नको लागि पनि त्यो राष्ट्रपतिको पद खाली गर्नुपर्छ, नयाँ राष्ट्रपति लैजानुपर्छ र उपयुक्त राष्ट्रपति लैजानुपर्छ।
होइन, राष्ट्रपतिले कहाँनिर रोक्न सक्ला नि त?
सुन है, सुन्नुहोस् न,
सरकारले गरेको सिफारिस। अब पहिलो कुरा त यहाँ अलिकति गडबड हामीले के बुझिरहेको रहेछौँ भने यहाँ पनि कानुनको ज्ञाता हुनुहुन्छ, कानुन बुझेका मान्छेहरूले तपाईँकै सिटमा 2 दिन अगाडि आएर एकजना कानुनविदले भन्नुभयो कि हामी 2/3 हाउगुजी देखाइरहेछौँ, 2 सिट पुगेन राप्रपाले थपिदिन्छ भनिरहेछौँ। हामी कुरा किन बुझिरहेको छैनौँ कि 2/3 भनेको राष्ट्रिय सभा प्लस प्रतिनिधि सभाको 2/3बाट मात्रै संविधान छुन पाइन्छ। ऐन नियम कानुन त उहाँहरूले प्रतिनिधि सभाकै बहुमतले पनि गरिहाल्छ, 2/3 पनि चाहिँदैन। उहाँहरूले 2/3 आउनु र बहुमत आउनुमा केही फरक छैन, तर राष्ट्रिय सभाको 2/3 थपियो भने चाहिँ उहाँहरूले भनेको कुरा गर्न सक्नुहुन्छ, जुन कुरा असम्भव छ भनेर तपाईँ जस्तै कानुनविदले भन्नुहुन्छ है त्यहाँ।
तपाईँलाई मैले यही कुरा पहिला पनि तपाईँकै कार्यक्रममा मैले प्रश्न बनाइसकेको छु। हो, टेक्निकल्ली रूपमा उहाँहरूको सदस्यहरू हुनुहुन्न राष्ट्रिय सभामा, त्यो अलग कुरा हो, तर राष्ट्रिय सभा चाहिँ बाधक बन्न त मिल्दैन नि, राम्रा कामको लागि बाधक त बन्न मिल्दैन होला। तपाईँ हामीले पनि कन्भिन्स गर्नुपर्छ, मिडियाले पनि, मिडियाको पनि रोल हो, हामी वक्ताहरूको पनि रोल हो, र भोलि समाजको पनि रोल हो, जनताको पनि रोल हो। राम्रा काम सरकारले गरेर अगाडि बढायो भने, संविधान संशोधन गर्ने शर्तहरू लग्यो भने राष्ट्रिय सभा बाधक बन्न सक्छ, बाधक बन्न सक्छ, सक्दैन नि।
तर उहाँहरूले राष्ट्रपति हटाएर, सुन्नु है, सुन्नु न, उहाँहरूले राष्ट्रपति हटाएर राष्ट्रिय सभामा बहुमत पुगेका दलहरूलाई चिडाउनु भयो भने राम्रो काम या नराम्रो काम भने पनि दलहरूले समर्थन गर्लान्, किनकि राष्ट्रपतिको म्याद त सकिएको छैन, 5 वर्ष त उहाँको कार्यकाल छ संविधान त पनि। उहाँहरूको त बिचमा यो एउटा घटनाले चुनाव भएर पो प्रतिनिधि सभाको चुनाव भयो, प्रदेशहरू चलिराखेका छन्, उनीहरूको पनि 5 वर्ष छ। अब प्रदेश उहाँहरूले विघटन गरिदिनु होला अरे, राष्ट्रपति हटाउनु होला अरे, अनि राष्ट्रिय सभामा बहुमत प्राप्त दलहरूले उहाँहरूलाई सहयोग गर्छन्
अब राष्ट्रपति सुन्नुहोस्, राष्ट्रपतिको हकमा उहाँ स्वतन्त्र व्यक्ति भइसक्नु भएको छ, उहाँ काङ्ग्रेसको मान्छे होइन, यो पनि बुझ्नु होला होइन। पर्फर्मेन्स गर्नको लागि आवश्यकता छ भन्ने हिसाबले सुन, उहाँ
होइन? त्यो तपाईँले भने हो, तर सभामुख पनि स्वतन्त्र मान्छे हुन्छ, तर पार्टीको इन्ट्रेस्ट अलिअलि हुन्छ।
होइन, हुँदैन, हुनु हुँदैन, हुनु हुँदैन हो।
राष्ट्रपति पनि स्वतन्त्र मान्छे हो, होइन? हुनु हुँदैन, राष्ट्रपति पनि स्वतन्त्र मान्छे हो, राजीनामा दिइसक्नु भएको छ, तर आफ्नो पार्टीबाट अथवा आफ्नो समूहबाट पुराना पार्टीहरूबाट गएको राष्ट्रपति हटाउँदा उनीहरूले कसरी समर्थन गर्नुहुन्छ?
समूहले जोड्ने कुरै होइन नि सर, राष्ट्र निर्माण गर्ने शर्तमा त यो कुरा आउनुहुन्न नि।
होइन, उहाँहरू चाहिँ राष्ट्रपति हटाउनतिर लाग्ने, मेरो कुरा के, उहाँहरू चाहिँ राष्ट्रपति हटाउनतिर लाग्ने अनि उहाँहरू संविधान संशोधन गर्न सहयोग गर्नु होला त?
होइन होइन, सुन्नुहोस् न, हाम्रो त होइन होइन, हाम्रो त सुझाव मात्रै हो, उहाँलाई गर्नुहोस् भन्ने एक्सनमा त हामी छैनौँ नि सर।
होइन, मिल्ने कुरा भने
होइन होइन, मिलाउनु पर्छ यस्ता कुराहरू।
मिल्न कुन हकमा मिल्न सक्छ भने उहाँहरूले राष्ट्रिय सभाको समर्थन कुन हकमा गर्न सक्नुहुन्छ भने यदि राष्ट्रपति चलाउनु भएन भने, चलाउन नमिल्ने कुरा के, चलाउन मिल्ने जस्तै संवैधानिक आयोगहरू त राजीनामा दिएर निस्किनुहोस् भन्नुभएको छ, त्यो स्वाभाविक कुरा छ।
सुन्नु
राजदूतहरूले निस्किनुहोस् भन्नुभएको छ, स्वाभाविक कुरा छ। तर राष्ट्रपति भन्ने कुरा उहाँहरूले चलाउन थाल्नु भने पुरानाले किन सपोर्ट गर्ने?
सर, यस्तो नि, कर्तुतका कारणले पनि उहाँलाई हल्लाउँछ, हल्लाउँछ,
कर्तृत्व त प्रमाणित हुनु पर्यो नि त सर। जस्तो केपी ओली र रमेश लेखकले पनि कर्तृत्वै भनेर हाले हो नि त, अनि हाले हो नि, तर उहाँहरू त 25 दिनभन्दा बढी टिक्न सक्ने अवस्था त अदालतले दिएन।
हल्लाउँछ। सुन्नु न, यो कुरा त्यो कुरा त्यहाँसँग त्यहाँ जोड्न मिल्दैन क्या सर, यो कुरा र त्यो कुरा अलिक फरक विषय हो।
अब कर्तृत्वकै कुरा गर्नुहुन्छ भने रामचन्द्र पौडेल राष्ट्रपतिको चिन्तन पौडेल भन्ने छोरा छन् होइन?
सुन्नु हो,
चिन्तन पौडेल भन्ने छोराले गरिब घरबार पहिचान तथा परिचय पत्र वितरण समन्वय बोर्डको कार्यकारी प्रमुख भएर छन्।
निवारण कोषको गरिबी हो, गरिबी निवारण कोष भनिन्थ्यो त्यसलाई,
अनि अर्को चाहिँ संज्ञा पोखरेल भन्ने छोरी रहेछन्, नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको सदस्य मनोनित रहेछन् होइन?
सदस्य बनाउनु हो, मनोनित बनाउनु
त्यसपछि युवराज भूषाल सम्धि रहेछन्, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको CEO रहेछन्।
उहाँको सम्धि
अनि परमेश्वर पोखरेल ज्वाइँ रहेछन्, खानेपानी संस्थानको अध्यक्ष रहेछन्। भने यिनले राष्ट्रपति भएर धेरै ठाउँमा चाहिँ ब्रह्मलुट चाहिँ गरेकै छन् होइन?
हो, ब्रह्मलुट गरेका छन्
तर अब यो कुरा चाहिँ उहाँहरूले एउटा प्रक्रियागत ढङ्गले हटाउनु पर्यो नि त।
होइन। त्यसलाई मैले प्रक्रियाभन्दा बाहिर जानुहोस्, जबरजस्ती एक्सन गरेर आउट गर्नुहोस् भन्ने होइन।
हो, यो ढङ्गबाट हटाउनु भयो भने त को बोल्ने?
यी सबै कुराहरूलाई प्रोसेसमा अगाडि ल्याएर तपाईँका कुराहरू यस्ता यस्ता छन्, त्यस कारणले गर्दा तपाईँले अब मार्ग प्रशस्त गरिदिनु पर्यो भनेर त्यो किसिमको सहज ढङ्गबाट पनि उहाँलाई हटाउन सकिन्छ। त्यस कारणले पनि, किन भन्दा कुकृत्य गरेका मान्छेहरूले कहिले कहिले हल अड्काउने काम गर्न सक्छ क्या सर। त्यस कारणले मैले भने नि अहिले
तर संविधानले उनले रोक्न सक्ने ठाउँ त छँदै छैन। यदि 2/3 प्राप्त भएर उहाँहरूले संविधानै संशोधन गर्नुभयो अथवा ऐन नियम गर्नुभयो भने रामचन्द्रले कति रोक्न सक्छन् र कति दिन रोक्न सक्छन् र?
होइन, रोक्ने कुरा होइन, उहाँ नैतिकताको आधारमा पनि उहाँ त्यहाँ बसिरहनु हुँदैन, बसिरहनु यस्ता कुराहरू उठान गर्नुपर्छ।
हो, त्यो एउटा कुरा बेग्लै।
उहाँ नैतिकताको आधारमा पनि त्यहाँ बसिरहनु हुँदैन होइन। अब त्यहाँ मार्ग प्रशस्त उहाँले गरिदिनुपर्छ। उहाँका कर्तुतहरूका कुराहरूले उहाँको विरुद्धमा उठेका प्रश्नको हिसाबले पनि उहाँले त्यो मार्ग प्रशस्त गरिदिनुपर्छ। त्यो सरकारले त्यो कुरालाई पनि मध्यनजर गर्न सक्छ, सरकारले त्यो कुरालाई पनि देखाउन सक्छ। किन भन्दा जनताको स्तरबाट तपाईँलाई नैतिकताको प्रश्न उठिसकेपछि तपाईँले अब मार्ग प्रशस्त गरिदिँदा उचित हुन्छ भनेर सरकारले पनि विषय उठान गर्न सक्छ नि। त्यो वेबाट पनि जान सकिन्छ नि सर। जबरजस्त हतकडी ल्याएर लगाएर थुनिहाल्नुहोस् भन्न त हामीले भन्न खोजे होइन नि। हामीले त के गर्नुपर्छ भने अब नयाँ काम गर्नको लागि नयाँ मान्छे चाहिन्छ, क्लिन मान्छे चाहिन्छ।
तर अब जुक्ति लाएर संविधान जोगाएको छु भनिरहेको छन्, त्यही संविधान अन्तर्गत उहाँहरू चुनाव जितेर आउनु भएको छ। फेरि गजबको यहाँ छ फेरि
सुन्नु न, त्यो संविधान अन्तर्गत उहाँले चुनाव जितेर आए तापनि त्यो संविधान भनेको चाहिँ महाभारत होइन, त्यो पुराण पनि होइन, कुरान पनि होइन, होइन त्यो बाइबल पनि होइन। परिवर्तन गर्न नसक्ने कुरा पनि हुँदैन। थुप्रै कुराहरू परिवर्तनशील कुराहरू त्यहाँ छन् होइन, परिवर्तन योग्य कुराहरू पनि छन्। समय सन्दर्भ अनुसार त्यो भनेको रिजिड वस्तु होइन, त्यो चाहिँ फ्लेक्सिबल चिज हो, त्यसलाई परिवर्तन गर्न हामीले बनाएको हो, हामीले केही कुराहरू हटाउन सक्छौँ प्रक्रिया पुरा गरेर। अब अर्को कुरा के आयो भने सर, पहिलो कुरो अब यो आयोगहरूलाई चाहिँ क्लिन गर्नुपर्छ। त्यो आयोग संवैधानिक आयोगहरूलाई क्लिन, कतिपय आयोगहरू जातीय नाममा खोलेका आयोगहरू, जातीय विभाजन गर्ने उद्देश्यले खोलेका आयोगहरूलाई बन्द गर्नुपर्छ।
आयोग भनेको संवैधानिक आयोग,
कतिपय आयोगहरूलाई क्लिन गर्नुपर्छ, किन भन्दा त्यहाँ चाहिँ दलका मान्छेहरू भित्रिएका छन्। त्यो दलका मान्छे भित्रिएर त्यहाँ रहेसम्म त्यो दलीय चरित्र त्यहाँ रहिरहन्छ। त्यस कारणले सरकारलाई काम गर्न दिँदैन, त्यो आयोगहरूले दिँदैन। जस्तो अख्तियारकै कुरा गर्नुहोस्, अब अख्तियारमा अहिले ल तपाईँले चाहिँ नि कति फाइल छन् बन्द भएर बसेका, पेन्डिङ भएर बसेका, रोकेर मुल्तबीमा राखेका फाइलहरू कति छन्, त्यो सबै फाइलहरू उतार्न साथै अहिले चाहिँ नि सरकारलाई काम गर्न सहज हुँदैन, तर त्यो गर्दैन।
उहाँहरूले योबाट सुरु गर्नुपर्छ नि। जस्तो अघि हामीले सुरुवातमै भन्यौँ, गएको 23 र 24 गतेको आन्दोलनमा लापरवाही गरेको, दमन गरेको, बल प्रयोग गरेको, मान्छे मारेको, ती कलिला मुनाहरूमाथि गोली प्रहार गरेको अभियोग लगाएर तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री पक्राउ परे।
यो उहाँहरूले हवाला के दिनुभयो भने चाहिँ कार्की आयोगको प्रतिवेदन, उहाँहरूलाई कारबाहीको सिफारिस थियो, अनुसन्धान गरेर गर्नुपर्ने थियो, उहाँहरूले फास्ट ट्र्याकबाट गर्नुभयो, त्यो बिचमा अलिकति फास्ट नै जम्पिङ गर्नुभयो, उहाँहरूले कमजोर भयो।
प्रक्रिया अलिकति कमजोर भयो
तर अदालतले त अब हिजोको अदालतको आदेशले उहाँहरूलाई अब म्याद नथप्नु भनेपछि छोडो भने त होला होइन,
होइन। अदालतले अहिले भन्न खोजेको कुरो थुनामा नराखिकन बाहिरी राखेर कारबाही गर्दा पनि हुन्छ भन्न खोजेको हो, क्लिन चिट दिएको त होइन।
जेलमा राख्नु पर्दैन, अब चाहिँ हिरासतमा नराख भन्नु होइन।
क्लिन चिट दिएको त होइन, त्यति मात्रै हो।
एक उहाँहरू त्यहाँ एक लगभग चुक्या देखियो। शङ्कर अग्रवाललाई समाउनु भयो उहाँहरूले, एक दिन बित्दा नबित्दै छोड्नुपर्ने स्थिति आयो, अदालतले नै छोडिदियो। अब त्यसपछि सम्भवतः दीपक भट्ट, दीपक खड्का कति दिन रहन्छन् भन्न सकिँदैन, गुन्डाहरू कति दिन रहन्छन् भन्न सकिँदैन, रेखा शर्मा पनि छुटिन्। भनेपछि उहाँहरूले गन्दै गर्ने, हामीले यति पक्राउ गर्यो भनेर गृहमन्त्रीले 7-7 पनि लेख्नुभयो, 7-8 पनि लेख्नुभयो, 7-10 पनि लेख्नुभयो, तर अब त फेरि उहाँहरू थुन्दै गर्ने, अदालत छोड्दै गर्ने स्थिति छ। यहाँ कहाँनिर त्रुटि भयो त?
त्यही त, संयन्त्रहरू सही भएनन्, संयन्त्रहरू तत्त ठाउँमा सही भएनन्, संयन्त्रहरूमा राजनीतिक गन्ध छ, राजनीतिकरण भएको छ विगतमा होइन। त्यो संयन्त्रहरूलाई शुद्धिकरण गर्नुपर्छ त भनेर मैले अघि भनिसकेँ सर। त्यो सबै शुद्धिकरण नभइकन सरकारलाई सहयोग हुँदैन।
अदालत पनि शुद्धिकरण गर्ने, कसरी गर्ने?
किन नगर्नु? अदालत शुद्धिकरण गर्न मिल्दैन भन्ने छ र भने हिजो सुशीला कार्कीलाई चाहिँ ऊ लगाउँदाखेरि महाभियोग लगाउँदा, त्योभन्दा अगाडिको न्यायाधीशलाई महाभियोग लगाउँदा महाभियोगको प्रस्ताव राख्न मिल्दैन होइन?
न्यायाधीश हटाइदिने
मिलिहाल्छ नि त।
सबैजनालाई
सबैलाई किन मैले सबैलाई गर्नुपर्छ भन्ने छ र भने राजनीतिक नियुक्ति गरेर सुन्नुहोस् न,
तर सबै राजनीतिक प्राय नियुक्ति छन् त। अब हुने प्रधान न्यायाधीश पनि राजनीतिक नियुक्ति हुनुहुन्छ।
मैले भन्न खोजेको कुरा त तपाईँ चाहिँ नि कुनै पार्टीको सांसद भएर गएको मान्छे जस्तो त सबै छैनन् होला नि त, सबै त छैनन् होला
तर यसो हुन्छ नि, एकजनाले हिजो भन्नुभएको थियो मन्दिर जाँदाखेरि जुत्ता खोलेर गइन्छ नि त, उहाँले त्यो राजनीतिको जुत्ता बाहिरै पो खोलेर जानुभएको छ कि राजनीतिबाट पर त कोही पनि छैनन्।
सर। खोल्नु भएको छ कि छैन त उहाँको व्यवहारबाट मात्रै थाहा हुने कुरा हो। खोल्नु भएको छ कि छैन त व्यवहार देखाउनु पर्यो नि त। कतिको खोलेको छ छैन, कतिको तटस्थ हुन सकेको छ छैन, त्यो त प्रश्न हुनु पर्यो नि त।
तर एउटा हामी विगतमा जाउँ है, 48 सालमा गिरिजाप्रसाद कोइराला शक्तिशाली प्रधानमन्त्री भए। उनले त्यो दम्बका आधारमा, त्यो अहङ्कारका घमण्डका आधारमा कैयौँ कर्मचारीको जागिर एकैचोटि चट पार्दै, त्यहाँबाट एमाले र काङ्ग्रेसको बिचमा द्वन्द्व सुरु भएको, काङ्ग्रेसले गरेको कामका विरुद्धमा एमाले रेलिङ भाँचेन कि सडक आन्दोलन गरेन कि, त्यसपछि सुरु भएको द्वन्द्व आजपर्यन्त पनि नेपाली राजनीति सङ्लो भएको छैन। यसरी प्रतिशोध गर्ने, यसरी चाहिँ हिजोकाले गरेका कामहरू सबै फाल्दै जान्छु भन्ने अन्त उहाँहरू पनि त भोलि भूतपूर्व हुनु पर्ला नि।
होइन, यस्तो उहाँहरूले गल्ती गर्नु हुँदैन, अहिलेदेखि नै गल्ती गर्नु।
मान्छे हो, मानव हो, कहीँ न कहीँ गल्ती भइहाल्छ कि।
सुन्नु न, सानातिना त्रुटि छन् भने त्यो अरूको क्षम्य हुन्छन्, कतिपय कुराहरू सानातिना त्रुटिहरू छन्, तर त यहाँ सानातिना त्रुटि छैनन् सर। यहाँ कतिपय पदहरू मुलाइजामा गएका पदहरू छन्, कतिपय पदहरू आफ्नै दलको मान्छे पुर्याउनु पर्छ र भोलि आफूलाई सेफ्टी उस पोइन्टमा बस्न सकिन्छ भन्ने तरिकाले पुर्याएका पदहरू छन्।
अब यसको एउटा उदाहरण, उहाँहरूले डे वानमा गरेको काम, उहाँहरूको स्वास्थ्य मन्त्रीले श्रीमती नियुक्ति गरिसक्नु भएछ आउँदा बित्तिकै, होइन?
हटाउनु पर्यो,
अब गल्ती त सुरु भयो, हटाउनु त पर्यो, होइन?
हटाउनु पर्यो।
गल्ती त हुँदो रहेछ त, यो पनि एउटा गल्ती,
होइन, गल्ती भयो भने त्यो उहाँले त स्वास्थ्य मन्त्रीलाई पनि हटाउन सक्नुहुन्छ नि, के ठुलो कुरा छ र भने क्लिन त गर्दै जानु पर्यो।
तर गल्ती त उहाँहरूबाट पनि हुँदो रहेछ।
होइन, हुन्छ, स्वाभाविक हो, तर त्यो गल्तीलाई छोपछाप गर्नतिर लाग्नु भएन, यति हो कुरा।
मन्त्री भएको हप्ता दिन भएको छैन।
त्यो गल्ती हुन्छ भने उहाँहरूले पनि हटाउनु पर्यो।
अनि श्रम मन्त्री जो चाहिँ पुलिसको हिजो पक्राउ सूचीमा हुनुहुँदो रहेछ, मेडिकल साइन्स पठाउँछु भनेर पैसा उठाएर ठग्नु भएको रहेछ, पत्रकारले प्रश्न सोधाउँदा उहाँ उठेर हिँड्नुहुन्छ, 10 दिनभन्दा बढी हुन लाग्यो, मन्त्री भएको दिनदेखि खोइ त हटाएको
होइन, त्यो त तपाईँहरूले पनि प्रश्न उठाउनु पर्यो, हामी पनि भन्छौँ यो कुराहरू, होइन?
होइन, उठिरहेछ, मन्त्री हिँडिदिनुहुन्छ भने दुईटा मन्त्री यस्ता छन्
त्यसरी हिँडेर हुँदैन नि त। त्यो त जिम्मेवारी त पार्टीले लिनुपर्छ, त्यसको जिम्मेवारी सरकार चलाउनेले लिनुपर्छ, त्यसको जिम्मेवारी त्यो त होइन हो
होइन कि पात पहेँलो हुन थाल्यो कि बिरुवाको, राम्रो बिरुवा ल्याएर रोपेकै हो होइन, पात पहेँला हुन थाल्यो। तपाईँले विगतका मान्छेहरूको गल्ती भन्नुभयो, त्यो सामान्य भयो त्यो तुलनामा यो, तर यस्तैबाट बढ्दै जाने हो।
हो बढ्दै जाने हो। यो कुरा चाहिँ अहिलेदेखि नै उहाँहरूले सुरुदेखि नै उहाँहरूले सुझाव भनेकै यही त हो।
अब सङ्क्रमण सुरु हुन लागिसक्यो
हो, त्यस्तो सङ्क्रमण नहोस्। अब सुरुदेखि नै तपाईँहरूले क्लिन गर्दै जानुहोस्, आफूलाई क्लिन गर्दै जानुहोस्, सफाइ गर्दै जानुहोस्, हरेक कुरामा आफूलाई तटस्थ बनाउँदै जानुहोस्, आफूलाई चुस्त दुरुस्त बनाउँदै जानुहोस्, तब न तपाईँहरू सफल हुने हो।
भने डे वानमा
हामीले भनेको त तपाईँहरूलाई सुझाव नै हो।
अदालतदेखि लिएर तपाईँले भनेको संवैधानिक आयोगहरूदेखि लिएर विभिन्न नियुक्ति र राष्ट्रपतिसम्म शुद्धिकरण गर्नु पर्यो।
शुद्धिकरण गर्नुपर्छ, सबै निकाय शुद्धिकरण गर्नुपर्छ, तर क्रमिक रूपमा गर्नुपर्छ। एकैचोटि एक्सनमा गएर गर्नुहोस् भन्न खोजे पनि होइन। क्रमिक रूपमा यी चिजहरूलाई शुद्धिकरण गर्दै जानु हो भने सरकारको विङ्सहरू बलियो हुन्छ, अनि त्यसपछि सरकार सफल हुनलाई सहज हुन्छ। र अर्को कुरा के पनि हो भने उमेशजी, प्रसङ्गमा कुरा अलिकति थपिहालौँ। जस्तो कर्मचारीले तलब लिए जस्तो जनताको जनप्रतिनिधिले तलब लिनु सुहाउँदैन।
हेर्नुहोस् है, कर्मचारी त तलबी, ऊ तलबै खानको लागि, परिवार पाल्नको लागि, श्रीमतीलाई फरिया किनिदिनको लागि ऊ कर्मचारी बनेको हुन्छ, उसको कामै धन्दै त्यही हो, ऊ त्यसैको लागि खटिएको हुन्छ।
उसको व्यवसाय नै त्यही हो।
उसका लागि तलब सुविधा नपुगे सरकारले थप्नुपर्छ। तर जनताको प्रतिनिधि चयन भएर आएको, सेवा गर्छु भनेर आएको, सेवा गर्नुपर्छ भनेर आएकोले तलब भत्ता लिने चाहिँ सुहाउँदैन। तलब भत्ता नलिकन काम गर्ने वातावरण निर्माण गरौँ त, काम गर्ने परिस्थिति निर्माण गरौँ त, कति दिनसम्म त्यो मान्छेहरू त्यहाँ थेकिँदो रहेछ? त्यो मान्छे त्यहाँ थेकिँदैन। फेरि अर्को कुरा, यो जनप्रतिनिधि बन्नको लागि तछाड मछाड पनि हुँदैन, चुनावमा यति धेरै खर्च पनि हुँदैन, तलब सुविधा नपाउने, त्यहाँ बसेर करप्सन गर्न नपाउने, त्यहाँ बसेर सेवा मात्रै गरिरहनु पर्ने होइन, अब राष्ट्रको जनताको सेवा गर्ने उद्देश्यले मात्रै त्यहाँ जाने, त्यो ओतप्रोत भएका मान्छेहरू मात्रै जाने भइसकेपछि के हुन्छ भने भविष्यमा त्यो पदका लागि तछाड मछाड पनि हुँदैन। स्वतन्त्र मान्छेहरू त्यहाँ जान्छन् होइन, जसले चाहिँ जोसँग फुर्सद छ, जो अब देशको लागि केही कन्ट्रिब्युसन गर्छु भन्ने चाहना राखेको छ, त्यो खालको मान्छेहरू त्यहाँ प्रतिनिधि जनप्रतिनिधि बन्न जान्छ। त्यसले अनावश्यक खर्च पनि गर्दैन, खर्च नगरिकन त्यो चाहिँ जनताबाट प्रतिनिधित्व भएर गएको हुन्छ। अब त्यसले त्यहाँ तलब सुविधा पनि नपाउने भइसकेपछि त्यो इच्छा शक्ति नभएको मान्छे त्यहाँ जाँदा पनि जाँदैन। भनेपछि त यी सबै कुराहरू क्लिन गर्नको लागि सामान्यतया अब भत्ता सत्ता भन्ने कुरा, अब त्यहाँ जाँदाखेरिमा खाजा खाने कुरा, त्यहाँ जाँदाखेरि गाडी चढेर जाने कुरा, यस्ता कुराहरू त सामान्य मिलान गर्नु पर्ला, त्यो व्यवहारिक पक्ष हो। तर तोकिएर तलबै फलाना फलाना किसिमको सुविधा भनेर चाहिँ त्यो सुविधा कटौती गर्ने हो भने सरकारले खर्च पनि कटौती गर्न सक्छ, सरकारको खर्च पनि कम हुन्छ, वैदेशिक ऋणको भार पनि बोक्नु पर्दैन, स्वदेशमै उत्पादन गर्ने संस्थानहरू खोल्नुपर्छ, उद्योगहरू खोल्नुपर्छ, त्यो उद्योगमा तत्त कर्मचारीहरू नियुक्ति गर्नुपर्छ, युवाहरूलाई त्यहाँ चाहिँ अब बलियो रोजगारी दिनुपर्छ, स्वदेशप्रति निष्ठावान बनाउनुपर्छ र सेवाका लागि पनि निष्ठावान बनाउनलाई जो जनप्रतिनिधि भएर गएको छ त्यसले तलब सुविधा भत्ता आदि इत्यादिमा लोभ गर्नु हुँदैन, त्यो कटौती गर्नुपर्छ। र व्यावहारिक पक्षलाई मात्रै कायम गर्ने हिसाब किताबले सानो हिस्सा, अत्यन्तै सानो हिस्सा, न्यून हिस्सा कि त्यो ऊ त्यहाँ जाइन्जेल, त्यहाँ काम गरुन्जेल चाहिँ उसले चाहिँ बिहान बेलुका दाल भात खान पाओस्, त्यति मात्रै, त्यो हिसाबले त्यो मात्रै राखिदिनुपर्छ। त्यस कारणले तलब तोकिनु हुँदैन। त्यो गर्यो भने के हुन्छ भने भोलि क्लिन हुन्छ राजनीति। जस्तो पञ्चायतमा अब अहिले बालेन सरकारले उठाउनु भएको छ नि, वडा अध्यक्षहरू मात्रै राखौँ, वडा सदस्यहरू हटाउँ भनेर भन्नुभएको छ नि। धेरै पहिला त त्यो वडा अध्यक्षहरूले मात्रै वडा चलाउँथे, तिनीहरूले पनि भत्ता सुविधा केही पनि लिँदैन थिए, जस्ट त्यो त भोलिन्टियरी काम हुन्थ्यो। त्यहाँ कसैले तछाड मछाड पनि गर्दैन थियो त्यहाँ वडा अध्यक्ष बन्न। अहिले त वडा सदस्य बन्नको लागि लडाइँ हुन्छ, पैसा खर्च गर्छन्, सारा कुरो हुन्छ, यावत हुन्छ, चुनावमा जितेर आउनलाई पैसा त्यत्रो खोलो बगाउँछन्। यी सबै कुराको सिस्टममा आउनको लागि त यो काम गर्नु पर्यो नि। जनताको प्रतिनिधि भइसकेपछि त्यो पुरै भोलिन्टियरी काम गर्न सक्ने हुनुपर्छ, बुझ्नु भएन? त्यस कारणले जनताको प्रतिनिधि हमेसा भोलिन्टियर हुनुपर्छ। भोलिन्टियर भयो भने के हुन्छ भने त्यहाँ तछाड मछाड हुँदैन, पदका लागि लडाइँ लड्नु पर्दैन होइन, चुनावमा खर्च बढी गर्नु पर्दैन, खर्चै गर्नु पर्दैन। वास्तवमा जनतैले चाहिँ नि घरमा चाहिँ भुटेको मकै, चिया भात खाना अब के के हुन्छ, घर घरमै गएर यसो खाएर जनताको काम गर्न आएका हुन्, हाम्रा लागि आएका हुन् भन्छन्, जनताले खुवाउन थाल्छन्। यो परिस्थिति निर्माण हुन्छ, क्लिन हुन्छ राजनीति।
तर उहाँहरूले त त्यहाँबाट सुरु गर्नु भएन। उहाँहरूले त अब एमालेको भाषालाई सापट्टि लिने भने प्रतिशोधबाट सुरु गर्नुभयो, उहाँहरूले निषेधबाट सुरु गर्नुभयो, उहाँहरूले बदलाबाट सुरु गर्नुभयो। तपाईँले भनेबाट त सुरु भएन। अदालत क्लिन गर्नु पर्थ्यो, संवैधानिक आयोगहरू क्लिन गर्नु पर्थ्यो, विभिन्न नियुक्तिहरू क्लिन गर्नु पर्थ्यो। त्यसको साटो उहाँहरूले के गर्न थाल्नुभयो भनेपछि जनतालाई पनि देखाउनु पर्यो, यिनीहरूलाई पनि ठोक्नु पर्यो, साइजमा राख्नु पर्यो भन्ने हिसाबले 12 घन्टा बित्दा नबित्दै त्यो कार्की आयोगको प्रतिवेदन अनुसन्धान पनि गर्नु भएन, केही पनि गर्नु भएन। त्यसले भनेको सिफारिस कार्यान्वयन गर्नतिर लाग्नुभयो र आज अलि अप्ठ्यारो जस्तो देखिरहेछ।
अब हाम्रो कुरा लाग्छ भने त हामी सरकारलाई सल्लाह बाहेक अरू केही पनि दिन सक्दैनौँ, हामी त्यो पोजिसनमा त छैनौँ। हाम्रो कुरा लाग्छ भने प्रतिशोध चाहिँ गर्नु हुँदैन, कसैले पनि प्रतिशोध राख्नु हुँदैन, मनमा प्रतिशोधको भावना राख्नु हुँदैन।
तपाईँलाई लाग्छ
प्रधानमन्त्री सबैको प्रधानमन्त्री हो, कसैको कुनै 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 एउटा व्यक्ति विशेषको, पार्टी विशेषको, दल विशेषको, कसैले भोट दियो होला दिएन होला, नदिने पनि प्रधानमन्त्री हो।
एमाले भने जस्तो
अनि मन्त्रीहरू पनि त्यस्तै हुन्, नदिने भोट नदिने पनि प्रधानमन्त्री हो, दल नहुने पनि प्रधानमन्त्री हो, होइन? सबैको मन्त्री हो, सबैको प्रधानमन्त्रीको जनप्रतिनिधि हुने सबैको प्रतिनिधि, अब साझा हुन् उहाँहरू, होइन? त्यस कारणले साझा व्यक्तित्वहरूले साझा क्रियाकलाप गर्नुपर्छ र त्यसमा बदलाको भावना चाहिँ राख्नु हुँदैन। हेर्नुहोस्, तर फेरि कसैलाई कारवाही गर्नुपर्ने, निर्ममतापूर्वक कारवाही गर्नुपर्ने ठाउँमा बसिसकेपछि त्यो कारवाही गर्यो भन्दैमा फेरि त्यसलाई बदला हो भनेर फेरि औँल्याइरहनु पनि हुँदैन। किन भन्दा कतिपय अवस्थामा थुनेरै कारवाही गर्नुपर्ने अवस्था पनि हुन्छ, त्यस्तो अवस्थामा थुनेर पनि कारवाही गर्नुपर्छ, त्यसलाई बदला ठान्नु हुँदैन।
तपाईँलाई त्यो बदला जस्तो लाग्छ कि लाग्दैन? जस्तो एमाले केही दिन आन्दोलन पनि गर्यो, बदला भन्दै सडकमा आयो र फेरि पनि उसले आन्दोलन घोषणा गरेको छ केही दिन रोकेर, त्यो बदला जस्तो लाग्छ कि स्वाभाविक उहाँहरूलाई गर्नुपर्ने जेनजीको माग अनुसार जसरी 23 र 24 गतेको आन्दोलनमा छातीमा ताकी ताकी, टाउकोमा ताकी ताकी गोली हानिएको थियो, यद्यपि रमेश लेखक र केपी ओलीले हान्नु भएको थिएन, तर त्यति बेला त्यो सरकारको जिम्मेवार व्यक्तिहरू उहाँ हुनुहुन्थ्यो र सरकारले गरेको काम जेनजीको माग पुरा गरेको कि बदला लिएको
त्यो बदला लिएको होइन, होइन।
होइन?
किन बदला लिएको होइन भने अब त्यो तत्त ठाउँमा बस्ने जिम्मेवार मान्छेहरू नै जिम्मेवार होइनौँ। फलानाले म त्यो बन्दुक त सिपाहीले मात्रै बोकेर हिँडेको हुन्छ, सिपाही बाहेक अरूले त बोकेको हुँदैन। अरू साना अरू ठुला कर्मचारीहरूले त सेनाकै पुलिसकै पनि ठुला कर्मचारीहरूले त पिस्टल सिस्टल बोकेको हुन्छ, अरू त बोकेको हुँदैन। भनेपछि त त्यो पड्काउने त सिपाही हो नि त, होइन र? भनेपछि अनि के सिपाहीलाई मात्रै थुनेर सक्यो त? त्यो सिपाहीले निर्देशन गर्ने त कुनै होला नि त, त्यो निर्देशन गर्ने निकाय उच्च निकायहरूले त गरेर नि त्यो सिपाहीसम्म पुग्यो हो नि, चेन अफ कमान्डमा पुग्यो हो नि। भनेपछि त्यहाँ बदला हो, त्यो हो, यहाँ हो, त्यहाँ हो भन्ने जरुरी छैन, होइन, छैन।
तर यसलाई एउटा अर्को पाटोबाट के भनिन्छ भने,
तर के छ भनेदेखि त्यसलाई बदला नठानिकन हामीले पनि के गर्न दिनुपर्छ भनेदेखि स्वतन्त्र रूपले छानबिन गर्न दिनुपर्छ, होइन? त्यसपछि त्यसलाई बदला नठानिकन उहाँहरूले पनि हो बदला लियो भन्ने सोच्नु हुँदैन। किन भन्दा विगतमा पनि त कारवाहीहरू गर्ने क्रममा कतिपय अवस्थामा त थुनेरै कारवाही गरेको त उहाँहरूले पनि त हो नि, विगतको सरकारले पनि त गरेको थियो नि। त्यो गर्दाखेरिमा त्यसलाई बदला ठानिएन नि, ठान्नु हुँदैन नि।
तर विगतको सरकारले जनार्दन मल्लिकले अनुसन्धान गरेको 46 पछिको आन्दोलनमा दमन गर्नेहरूको आयोगको प्रतिवेदन पनि सार्वजनिक गरेन। विगतको सरकारले 62-63मा आन्दोलन दमन गर्नेहरूको निम्ति बनेको रायमाझी आयोगको प्रतिवेदन पनि सार्वजनिक गरेन। ती दराजमै थन्केर बसे र बरु कारवाही गर्नुपर्ने मान्छे 46 सालमा दबाउनेहरू पछि गएर प्रधानमन्त्री भए, कहिले एमाले बोक्यो, कहिले काङ्ग्रेसले बोक्यो। 62-63मा दबाउनेहरू कहिले देउबाको गृहमन्त्री भए, कहिले ओलीको गृहमन्त्री भए, कहिले प्रचण्डको गृहमन्त्री भए। भनेपछि त्यति बेला त खासै गरिरहेको थिएन नि यस्तो।
ती यावत गलत क्रियाकलापको कारण त आजको परिस्थिति जन्मिएको हो। हिजो यिनीहरूले त्यो गलत क्रियाकलाप नगरिदिएको भए, त्यस्तो छोपछाप गर्ने ढाकछोप गर्ने काम नगरिदिएको भए, त्यस्तो बेमानी अपराधीहरूलाई चाहिँ नि अपराध गर्नलाई छुट नदिइदिएको भए, होइन, साँच्चीकै सच्चा तरिकाले चाहिँ नि सरकारले चाहिँ नि अब कारवाही गर्नुपर्नेलाई कारवाही, न्याय दिनुपर्नेलाई न्याय दिइदिएको भए त आजको परिस्थिति जन्मिँदै जन्मिँदैन थियो नि उमेशजी। यो परिस्थिति आउँदै आउँदै यो देश त विकसित भइसकिहाल्थ्यो नि, राम्रो भइसकिहाल्थ्यो नि, यो व्यवस्थाभित्र अवस्था परिवर्तन भइसकिहाल्थ्यो नि।
तर 62-63 जस्तो एउटा न्यारेटिभ के बनिरहेछ अहिले भने 62-63को आन्दोलन र 46को आन्दोलनमा त्यो बेलाको प्रहरी अथवा सेना अथवा गुप्तचरले चाहिँ नि सरकारलाई रिपोर्ट गर्थ्यो, थाहा पनि हुन्थ्यो सरकारले यस्तो यस्तो हुँदैछ भनेर आकलन पनि गर्न सक्थ्यो र 19-20 दिनसम्म आन्दोलन चल्थ्यो र बल्ल परिवर्तन हुन्थ्यो, जुन स्वाभाविक पनि मानिन्थ्यो। यो पटकको आन्दोलनमा नेपालको प्रहरी, नेपालको सेना, नेपालको सशस्त्र प्रहरी, नेपालको गुप्तचर नै बेखबर भयो, जो अत्याधुनिक प्रकारबाट विदेशमा बसेर टेक्नोलोजी मार्फत विभिन्न एप्सहरू मार्फत आन्दोलन गरिएको थियो, जुन कुरा नेपालको प्रहरीको नेतृत्वले पनि थाहा पाएन। थाहा पाए पनि यस्तो हुँदैछ है भनेर त्यो केपी ओली र रमेश लेखक त जाने होइन नि के के भइरहेछ भनेर उनीहरूसँग त थाहा हुँदैन। त्यो संयन्त्रले दिने हो कुरो त, त्यो संयन्त्रले पनि थाहा पायो अथवा थाहा पाएन, थाहा पाए पनि खबर नपुर्याउँदा यो दुर्घटना भयो, जुन कुराबाट रमेश लेखक र केपी ओली पूर्णतया बेखबर थिए भनेर भन्छ।
सर, मैले तपाईँलाई एउटा कुरा पहिलादेखि नै भन्दै आएको छु तपाईँको मिडियामा। 2007 सालको मुक्ति सेना त्यति बेला चाहिँ प्रहरीमा मिसिना साथ के हो, प्रहरी राजनीतिकरण भयो, होइन? अब अनुसन्धान विभागको त कुरै नगरौँ, अनुसन्धान विभागमा त सबै दलका प्रतिनिधिहरू भर्ती गर्ने चलन त अहिले पनि छँदैछ, होइन? अहिले रोकिया भए मात्रै, यही सरकार आएपछि रोकिया भए मात्रै, योभन्दा अगाडिको सरकारसम्म त छ नै, होइन? अब त्यहाँ सशस्त्र प्रहरीमा पनि त्यही प्रहरीबाट छाँटकाँट गरेर लगेका मान्छेहरू र आर्मीबाट छाँटकाँट गरेर ल्याएका मान्छेहरूले सशस्त्र प्रहरी बनेको हो, त्यहाँ पनि के अछुतो रह्यो होला र? अब 62-63 अगाडि चाहिँ नि शान्ति प्रक्रियामा जाँदै गर्दाखेरिमा अब जनमुक्ति सेना बनेर लडाकु भएर छापामारी युद्ध लडेकाहरूलाई पनि त नेपाली सेनामा लगेर उ गरेको हो नि, समायोजन गरेको हो नि। अनि तपाईँ चाहिँ नि जब सबै किसिमको संयन्त्र चुस्त दुरुस्त भएन र राजनीतिकरण भयो भने को परिणाम यस्तो आउँदो रहेछ भन्ने कुरो थाहा पाउनु पऱ्यो नि। प्रोफेसनल भएन, प्रोफेसनल नहुनुको पछाडिको कारण पनि होला एक। अरू कुरो अब नियत पनि सफा भएन होला, त्यो पनि हुनसक्छ अर्को एउटा कारण, होइन? अब नियत पनि सफा नहुनु, प्रोफेसनल पनि नहुनु, अनि राजनीतिमा चाहिँ के छ भने सत्तामा बस्नेहरू चाहिँ नि सधैँ चाहिँ नि सत्ताको उपभोग गरिरहने र त्यो कुरालाई देखेर चाहिँ नि त्यो सेना, त्यो प्रहरी, त्यो सशस्त्र, त्यो अख्तियारमा, त्यो के अरे त्यो अनुसन्धान आयोगमा काम गर्नेहरू पनि त ती पनि त एक किसिमले त वर्दी लगाएको समयभन्दा बाहिर त जनतै त हुन्। अनि त्यो जनतालाई पनि वाक्क दिक्क हुने क्रियाकलापभित्र त उनीहरू पनि पर्छन्, त्यो पनि भयो होला।
भनेपछि तिनीहरूलाई अब तपाईँले भने जस्तै
यी यावत कुराहरू सबै शङ्काका विषयहरू,
ती प्रोफेसनल नभएर अथवा नियतवश त्यो सूचना प्रवाह नगरेर अथवा त्यो ड्युटी पुरा नगरेर हो, त्यो त अनुसन्धान कार्की आयोगले गरेर उनीहरूले पनि कारवाहीको सिफारिस गर्नुपर्छ नि।
यी सबै शङ्काका कुरा
कारवाहीको सिफारिस त चन्द्रकुबेर खापुङलाई पनि गरेको थियो नि प्रहरी प्रमुखको हिसाबले, तर उहाँहरूले सुरक्षाकर्मीको हकमा हामी अनुसन्धान गरेर थप कारवाही गर्छौँ, तर यिनीहरूलाई चाहिँ हामी पक्राउ गरिहाल्छौँ भन्नुको पछाडि होइन सरकारले कार्यान्वयन गर्दाखेरि चन्द्रकुबेर खापुङ, रमेश लेखक र केपी ओलीलाई 3 देखि 10 वर्षको भनेर तोकेकै छ क्या, तर उनलाई चाहिँ नसमाउने आदेश दिने भनेर काठमाडौँको सिडिओ छवि रिजालको नाम प्रशस्त रूपमा जतासुकै आएको छ।
अब कार्की आयोग विशुद्ध भएन। अब आयोग पनि हो।
स्थानीय सुरक्षा ऐन अन्तर्गत कर्फ्यू लाउने पनि सिडिओ हो, आदेश दिने पनि सिडिओ हो, उहाँलाई छोड्ने भने यी दुईटालाई मात्रै लखेट्दाखेरि।
त्यही त एउटा कुरो के छ भने उमेशजी, अहिले हामीले अनुभवका नाममा, अनुभवीका नाममा पहिला काम गरेको विभिन्न चाहिँ नि प्रोफाइलमा बसेको मान्छेको सिभी हेरेर कुनै पनि किसिमको नियुक्ति दिँदै गर्दाखेरिमा यस्ता किसिमको त्रुटिहरू हुन्छन् भन्ने कुरो बुझ्नुपर्छ सर। हिजो तिनै कार्की आयोगमा बस्नेहरू पनि त कहीँ न कहीँ राजनीतिकरण भएर जोडिएका मान्छेहरू थिए, त्यहाँ पनि हुनसक्छ। त्यो कारणले पनि त्यो अधुरो रह्यो, त्यो पूर्ण रूपमा पूर्ण भएन, त्यो पनि हुनसक्छ। अब आउने सरकारलाई हामी के सल्लाह दिउँ भने तपाईँहरू नियत सफा भएको योग्य मान्छेहरूलाई लैजानुहोस्। अनुभवका नाममा विगतमा त्यस्ता किसिमका गलत क्रियाकलापमा जोडिएका मान्छेहरू, विगतको सत्तामा जोडिएका मान्छेहरू, विगतको प्रशासनमा जोडिएका मान्छेहरूसँग त्यो सिभी हेरेर यो फलाना आयोगमा, फलाना ढिस्काना ठाउँमा, यो ठाउँमा, तिलाना ठाउँमा काम गरेको मान्छे हो र त्योसँग अनुभव प्रशस्त छ भनेर तपाईँहरू भ्रमित नहुनुहोस्। अब तपाईँहरूले कुनै पनि समितिहरू बनाउँदा, कुनै पनि आयोगहरू बनाउँदा, कुनै पनि संवैधानिक निकायहरूमा चाहिँ नियुक्ति दिँदा तपाईँहरूले योग्य मान्छे चाहिँ हेर्नुहोस्, तर क्लिन मान्छे हेर्नुहोस्, चरित्र सफा भएको मान्छेहरू हेर्नुहोस्, आजसम्म गलत काम नगरेको मान्छेहरू हेर्नुहोस्, कुनै पनि ठाउँमा नबसेको र स्वच्छ मान्छेहरू हेर्नुहोस् र नियत सफा भएको मान्छेहरू हेरेर नियुक्ति दिनुहोस्। त्यसपछि मात्रै सही हुनसक्छ। जस्तो भोलि तपाईँले त्यही तपाईँले अघि हामीले भने जस्तो सम्पत्ति शुद्धिकरणमा होइन, त्यो मानव अधिकारमा, त्यो चाहिँ नि यो के अरे अख्तियारमा भोलि अर्को टिम पठाउँदै गर्दाखेरि यहाँ पनि तपाईँले अनुभवी खोज्नुभयो भने के हुन्छ? विगतमा गल्ती गरेकै मान्छे भेट्नुहुन्छ, त्यहाँ पर्छन्, तर तिनको गल्ती त्यति बेलासम्म उजागर भइसकेको हुँदैन। अनि के हुन्छ, जब त्यो तपाईँले नियुक्ति गरेको जुन त्यो तत्त मान्छेहरू जहाँ जहाँ फेल हुन थाल्छन् नि, त्यसपछि अनि बिस्तारै उनीहरूको कर्तुतहरू खुल्दै जान्छ। भनेपछि त तपाईँहरूले अब योग्य मान्छे चाहिँ खोज्नुहोस्, अनुभवी नखोज्नुहोस्। अनुभव त काम गरेपछि अनुभव हुन्छ, काम गर्न दिनुहोस् न योग्य मान्छेलाई, हामी जस्तो मान्छेलाई काम गर्न दिनुहोस् न। हामी त आजसम्म कसै काहीँ नियुक्ति पनि ल्याएको छैनौँ, कसैसँग दाग लागेको पनि छैनौँ, कुनै निकायमा बसेर काम गरेका पनि होइनौँ, तर हामीसँग योग्यता छँदैछ। हामी जस्तै अरू मान्छे, म मात्रै भन्नु खोजेको होइन, हामी जस्तै अरू मान्छे खोज्नुहोस् न। त्यहाँ तत्त निकायमा कसरी काम गर्दो रहेछ, 24 घन्टाभित्र सबै फाइल खोलेर 24 घन्टाभित्र चाहिँ नि कानुनी कठघरामा उभ्याउन सक्ने हिम्मत हामीले राख्छौँ क्या सर। त्यस कारणले खोज्नुहोस् न त्यस्तै मान्छेहरू, योग्य भएको मान्छेहरू खोज्नुहोस्, निष्ठावान मान्छेहरू खोज्नुहोस्, अनुभवी नखोज्नुहोस्। अनुभव खोज्दै गर्दा के हुन्छ भने विगतमा जुन जुन दलदलमा फँसेका मान्छेहरू मात्रै भेट्नुहुन्छ तपाईँहरूले। त्यो दलदलमा फँसेका मान्छेहरूसँग मात्रै अनुभव छ, अनुभवको नाममा तिनीहरूसँग सर्टिफिकेट मात्रै छ, एउटा अनुभवको प्रमाणपत्र मात्रै छ, तर अनुभव छैन। अनुभव अगाडि भइदिया भए, उनीहरूसँग अनुभव यदि थियो भने अगाडिकै सरकार सफल भइहाल्थ्यो, त्योभन्दा अगाडिकै के अरे निकाय सफल गरिहाल्थे उनीहरूले। ती सबै फेल भएर त उनीहरूले खालि त्यहाँ सर्टिफिकेटको नाममा एउटा अनुभव लिए, अरू के पनि गरेन, अनुभवको सर्टिफिकेट मात्रै लिए, अनुभव गरेनन्।
तर यस्तो छ नि, हामी काम गर्दै जाने दौरानमा भोलि हुल्लङ्गा फेरि होला, आन्दोलन फेरि होला, गोली फेरि चल्ला, मान्छे फेरि मर्लान्, के भन्न सकिन्छ र? गिरिजाप्रसाद कोइरालाले 65-63 को बेला भाषण गरेको मैले अहिले पनि याद गर्छु कि अहिलेसम्म हाम्रो पुस्तौ पुस्ताले आन्दोलन गर्यो, अब आउने पुस्ताले आन्दोलन गर्न नपरोस् भन्थे गिरिजाप्रसादले। त्यो भाषण सुन्दा ओहो अब पर्दैन कि क्या हो जस्तो लागेको थियो, तर रोकिएन आन्दोलन त 82मा त आएर भयो। आज बालेन शाहहरूले अथवा रविहरूले काम गर्नुहुन्छ भन्ने हामीलाई आशा छ, तर भविष्यको गर्भमा भएको कुरा कसैलाई थाहा छैन।
कसैलाई थाहा छैन, चल्न सक्छ।
भोलि गोली फेरि चल्न सक्छन्, योभन्दा धेरै मान्छे मर्न सक्छन्, यद्यपि नमरुन्, होइन, यद्यपि नमरुन्, त्यो राम्रो कुरो होइन, तर भूतपूर्व हुँदै गर्दा भूतपूर्व भएको र नयाँ सरकार आएको 12 घन्टा बित्दा नबित्दै यसरी मान्छेलाई धरपकड गर्ने प्रपञ्च बस्यो भने मेरो भाषा होइन यो, मैले अधिवक्ता रामनारायण बिडारीको भाषा, अदालतको इजलासको भाषा सापट्टि लिइरहेको छु।
अनि गल्ती दोहोऱ्यो भने त भइहाल्छ नि त्यो त।
आज तपाईँहरू लोगो लाउनु भएको छ, भोलि भूतपूर्व भएर अर्को लोगो लाएर आयो भने फेरि तपाईँलाई पनि यसै गरी हाल्यो भने देशको राजनीति कहाँ जाला? एउटा डोकोको कथा छ नि, हजुरबाउले लगेर बाउले फाल्दा नातिले मलाई पनि चाहिन्छ नफाल्नुहोस् भनेको, यो त डोको त सर्यो।
अब प्रश्न हुनुहोस्, अब यो नयाँ सरकारले पनि प्रश्न के हुनुपर्छ भने तपाईँहरू निष्ठा नत्याग्नुहोस्, होइन, इमान्दारिता नत्याग्नुहोस्। काम गर्दै गर्दाखेरिमा सानातिना गल्ती कमजोरी हुनसक्छ, अनुभव लिँदै गर्दाखेरिमा त्यो सानातिना मिस्टेकहरू हुनसक्छ, त्यो मिस्टेकलाई फेरि नदोहोऱ्याउनुहोस्, तर काम गर्दै जानुहोस्, एक्सनमा जानुहोस्, काम नरोक्नुहोस्, बिस्तारै अनुभव हुँदै जानुहुन्छ तपाईँहरू पनि। किन भन्दा तपाईँहरू पनि त हिजो सत्ता चलाएर आएको त होइन, प्रधानमन्त्री चलाएर आएको पनि होइन, गृहमन्त्री चलाएर आएको पनि होइन, एक दुईजना होलान् मन्त्री चलाएका मान्छेहरू होलान्, ती मान्छेहरू बाहेक अरू मान्छे त सबै नयाँ मान्छे नै हो जोसँग अनुभव छैन। अनुभव नभएको भन्दैमा तपाईँहरू गलत त होइन, तपाईँहरूसँग अनुभव मात्रै नभएको हो, बिस्तारै अनुभव गर्दै जानुहोस्। तर तपाईँहरूसँग निष्ठा खेर नफाल्नुहोस्, इमान्दारिता खेर नफाल्नुहोस्, काम गर्दै जानुहोस्।
तर उहाँहरूले
सानातिना गल्ती कमजोरी हुँदै जान्छ, त्यो गल्ती कमजोरीलाई सल्ट्याउँदै जानुहोस्, त्यति मात्रै हो।
तर केही मान्छेहरू के भन्छन् भने काम एकदम ठिक छ, अहिलेसम्म उहाँहरूको काममाथि प्रश्न उठाउने ठाउँ छैन। तपाईँले भनेको जस्तो केही मन्त्रीहरूका विवाद आयो होला नि, त्यो कसरी सल्टाउनुहुन्छ त्यो हेरौँ, नसल्टाए उहाँहरूले पनि यो भोलि एउटा काँडो चाहिँ बढ्दै गयो भने सानो हुँदा उखेलेर फाल्न सजिलो हुन्छ, बढ्यो भने त्यो झाँगिन्छ।
भोलि खिल पल्टिन्छ।
मैले भन्न खोजेँ उहाँहरूले काम गर्न खोज्नु भएको छ, एकदमै राम्रो छ, जनता खुसी छन्। जेनजी आन्दोलनका हत्यारालाई कारवाही गर्दा नि जनता खुसी छन्, भ्रष्टाचारीलाई समाउँदा पनि जनता खुसी छन्, गुन्डा समाउँदा पनि जनता खुसी छन् र केही सुशासनका प्रयास उहाँहरूले गर्दा पनि खुसी छन्। तर राम्रो काम गर्दा तपाईँ कुनै गन्तव्यबाट एक ठाउँमा जानु छ भने तपाईँ स्पिडमा जानुभयो भने छिटो पुग्नुहुन्छ, बिस्तारै हिँड्नुभयो भने ढिलो पुग्नुहुन्छ। बरु ढिलो पुगोस् बिस्तारै जाऊ भन्ने त उखानै छ।
हो हो, ठिक्क गतिमा जानुहोस्।
उहाँहरूको गति स्पिड हुँदा अथवा जोसमा होस गुमाउँदा र स्पिड गति बढ्दा कहिलेकाहीँ 1000 किलोमिटर दौड्नु पर्ने छ, 100 किलोमिटरको यात्रामा दौडे जस्तो उहाँहरूले गर्नु भने इनर्जी पनि खर्च हुन्छ, त्यहाँसम्म नपुग्न पनि सकिन्छ, दुर्घटना होला, हतारको यात्राले उहाँहरूले कतै दुर्घटना पार्छ कि भनेर मान्छेहरू चिन्ता गर्छन् कि यो यात्रा मिलेको छैन,
हो, त्यो दुर्घटनामा नपर्नुहोस्, पर्नु हुँदैन। बिस्तारै बिस्तारै बिस्तारै
थाहा हुँदैन नि सर, कहिले भवितव्य हुन्छ, कहिले के हुन्छ, चट्याङ पर्न सक्छ, भूकम्प जान सक्छ।
हो, त्यो चाहिँ सत्य कुरा हो। अनुभव गर्दै जानुहोस्, बिस्तारै धीमा गतिमा भएर बरु केही फरक पर्दैन, तर गल्ती एकदम मिनिमाइज गर्दै जानुहोस्, गल्ती कम गर्नुहोस्, सके गर्दै नगर्नुहोस्, होइन? बिस्तारै अनुभव गर्दै जानुहोस्, बिस्तारै अगाडि बढ्दै जानुहोस्, सल्लाह लिनेहरूसँग सल्लाह पनि लिँदै जानुहोस्, राम्रो असल सल्लाह लिनेहरूलाई सल्लाहकार राख्नुहोस्, नजिक राख्नुहोस्, होइन? विभिन्न गतिविधिहरू गर्दै गर्दाखेरिमा विभिन्न त्यो गतिविधिसँग जानकार मान्छेहरूलाई जोड्नुहोस्, तर अनुभवका नाममा हिजो गलत गरेकाहरूलाई चाहिँ नल्याउनुहोस् है, नजिक नल्याउनुहोस्। हिजो गलत गरेकाहरू, विगतको प्रशासनमा बसेकाहरू, विगतको सरकारमा बसेकाहरू, विगतको आयोगमा बसेकाहरूसँग अनुभव छ भन्दैमा, त्यो अनुभवका कागजहरू छन्, सर्टिफिकेट छन् भन्दैमा तिनीहरूलाई वरिपरि चाहिँ नल्याउनुहोस्, किन भन्दा भोलि तिनै तपाईँहरूको बिचौलिया बन्छन्। त्यस कारणले असल मान्छे ल्याउनुहोस्।
एउटा गजबको कुरा उहाँहरूले देखाइसक्नुभयो कि जस्तो अब उपसभामुखको चर्चा छ, प्रचण्ड पनि र्याल काटेर बसेका चर्चाहरू बाहिर आएका छन्। प्रचण्डको पार्टी उनको सदनमा पहिलो दिनको बैठकमा उनका वर्षमान पुनले बोलेको कुरा लाचार कुरा थियो, मागेको जस्तो कुरा के त्यो मलाई जेल नहाल भनेको जस्तो कुरा आशयबाट बुझिन्थ्यो। त्यो लाचारिता उनले प्रकट गरिसकेका छन्। सम्भवतः कि उपसभामुख चाहिएको छ कि कुनै फाइल खोल्दाखेरि संरक्षण चाहिएको छ।
चाहिए
प्रचण्डले बारम्बार भनिरहेछन् कि म नेता हुँ, सङ्ख्याको हिसाबले कम भए पनि मै हुँ उहाँहरूको नेता पनि, प्रचण्ड बारम्बार भनिरहेछन्।
भोलि संवैधानिक नियुक्तिको भागमा
वर्तमानले लाचार प्रकट गरे कि प्रचण्डले त हिजै भन्नुभयो रवि र बालेनहरू त लोकतन्त्रका गणतन्त्रका सुन्दर फुल हुन् भनेर त्यहाँ प्रशंसा गर्नुको पछाडि हामीलाई पक्राउ नगर अथवा हामीलाई कुनै पद देऊ, प्रष्ट बुझिन्छ त्यो लाचारिता। अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी जो राजा र हिन्दू धर्मको त्यो व्यापार गरेर बेचेर अहिले सत्तो सराब हुने गरी सकिँदा पनि एउटा सिट जुम्लाबाट जितेर चारवटा सिट समानुपातिकमा आउँदा उपसभामुखको लागि मरिहत्ते गरेको त्यो पार्टीका ज्ञानबहादुर शाहीले रवि लामिछानेसँग भेटेर मरिहत्ते गरेको प्रश्न आयो र रवि लामिछाने ज्ञानबहादुरलाई उपसभामुख दिन चाहन्छन्, बालेन शाह नयाँ पार्टी श्रम संस्कृति पार्टीका हर्क साम्पाङलाई उपसभामुख दिन चाहन्छन्। यहीँबाट दुईटाको फाटो त सुरु भइसक्यो। यस्ता कुरामा उहाँहरू अल्झिनुभयो, कसलाई दिने भन्ने कुरामा विवादित हुनुभयो भने त के होला भोलि?
चुस्त दुरुस्त हुनुहोस्। त्यो चाहिँ नि
राप्रपालाई किन दिनु पर्यो?
संवैधानिक निकायमा भाग बन्नको लागि बार्गेनिङ गर्ने ठाउँ, हलो अड्काउने ठाउँ राखेका हुन्। ती पुरानाहरूलाई कसैलाई दिनु पर्दैन, काङ्ग्रेसलाई पनि दिनु पर्दैन, राप्रपालाई दिनु पर्दैन, एमालेलाई दिनु पर्दैन, त्यो नेपाल कम्युनिस्ट, त्यो कम्युनिस्ट पार्टी भन्ने त्यो चाहिँ छदमबेसी माओवादीलाई पनि दिनु पर्दैन, होइन?
हो, नेकपालाई दिनु पर्दैन,
कसलाई दिनुपर्छ भन्दा अहिले तपाईँहरूले साँच्चीकै स्वच्छ तरिकाले काम गर्ने हो र तपाईँहरू हर्क साम्पाङको पार्टीलाई दिनुहोस्।
त्यही हर्क साम्पाङको पार्टी ठिक छ,
त्यो भयो भने के हुन्छ? त्यो नयाँ पार्टी हो, त्यसमा दाग छैन, नयाँ जोस छ, काम राम्रोसँग गर्नु छ, इमान्दारिता छ, एउटा निष्ठा छ, होइन?
नयाँ जोस छ, नयाँ उमङ्ग छ,
होला उहाँको कुराहरू बोलीहरू अलिकति करौती जस्ता होलान्, होइन?
होइन?
तिखा लाग्लान्, तर
अब रोटी मिठा खसरा कुरा मिठा खसरा भन्ने त छँदैछ त, रोटी मसिनो मिठो कुरा खस्रो मिठो।
हो त्यस कारणले तपाईँहरू के हुन्छ हो, त्यस कारणले यो कुरालाई ऊ नगरिकन तपाईँले नयाँ पार्टीलाई, हर्क साम्पाङकै पार्टीलाई दिएर जानुभयो भने तपाईँहरू भोलि तपाईँहरूलाई हलो अड्काएर गोरु चुट्ने काम गर्दैन। किन भन्दा त्यो संवैधानिक नियुक्तिमा पनि त्यहाँ तिनीहरूलाई भागबन्डा बनाएर दिइरहनु पर्दैन, तिनीहरूलाई भोलि चाहिँ नि छाताको रूपमा तिनलाई छारी दिइरहनु पनि पर्दैन, तिनले गरेका सबै कर्तुतहरूलाई उल्ट्याउनु पनि सहजै सकिन्छ, होइन? यिनलाई त गर्नै पर्छ नि सर। देख्नु भएन यिनका छोरा नातिको चाहिँ नि छोरा नाति तिनीहरूको पार्टीमा चाहिँ नि 5 दिन 10 दिनसम्म पार्टी गरेको 5 स्टार 7 स्टार रिसोर्टहरूमा होटेलहरूमा लाज लाग्दैन यिनीहरूलाई? यिनभन्दा बेमानी कोही छन्? यिनलाई त तुरुन्तै कारवाहीको दायरामा ल्याउनुपर्छ। यी कारवाहीको दायरामा ल्याउनु पर्ने अनुहार भएर बोकेर हिँडेका तिनका मुखियाहरूलाई नदिनुहोस्, तिनका मुखियाहरूलाई जोगाउने काम नगर्नुहोस्। तिनका मुखियाहरू जोगिनको लागि यहाँ भित्र छिर्न खोज्दैछन्, यिनीहरूले चर खोज्दैछन् भित्र।
प्रचण्डको त त्यही देखियो तरिका त।
त्यो प्रश्नै हो, यो जो कोहीको पनि हो, नाम नलिउँ, फलाना ढिस्काना किन भन्नु पर्यो होइन, बायस भएको जस्तो होला होइन, हामीलाई बायस हुनु पनि जरुरी छैन, हामी स्वतन्त्र रूपले भनौँ होइन, तर विगतका पुरानाहरूलाई यहाँ नसमेट्नुहोस्, नयाँलाई ल्याउनुहोस्, नयाँसँगै काम गर्न सहज हुन्छ, उहाँहरूसँग निष्ठा हुन्छ, इमान्दारिता हुन्छ, अनुशासन हुन्छ, सारा कुरो हुन्छ। छैन भने बनाउनु पर्छ होइन, तर नयाँलाई ल्याउनु हो भने तपाईँहरूलाई सहजीकरण गर्न सहज हुन्छ, असल हुन्छ होइन। भोलि तपाईँहरू यो भ्रममा नपर्नुहोस्, त्यो राष्ट्रिय सभामा भोलि चाहिँ नि बल पुर्याइदिएला भनेर नलाग्ने, यिनले बल पुर्याउँदैनन्, अहिले जाने बेला बल पुर्याउने हुन्, आफू प्रवेश गर्ने बेला बल पुर्याउनु हुन्, तपाईँहरूलाई बल पुर्याउँदैनन्। बरु तपाईँहरूलाई बल पुर्याउने हामीले हो, तपाईँहरू जस्तो मिडियाले हो होइन। हामी बरु यो विषयमा छलफल गरौँला। कसैले हल्लो अड्काउने काम गर्यो, भोलि राष्ट्रिय सभाको सदस्यहरूले हल्लो अड्काउने काम गर्यो भने हामी बहस पैरवी गर्छौँ, हामी खबरदारी गर्छौँ, जनताको स्तरबाट खबरदारीका लागि हामी नारा उठाउँछौँ, अगाडि उठाउँछौँ, हामी बोल्छौँ मिडियाबाट, किन राम्रो काम गर्नको लागि किन रोक्नुहुन्छ भनेर हामी खबरदारी गर्छौँ। हिजो पनि हामीले खबरदारी गरेकै हो। त्यस कारणले गर्दाखेरिमा नडराउनुहोस्, बरु नयाँ हर्क साम्पाङकै पार्टीलाई समेटेर जानुहोस्, त्यसो भयो भने तपाईँहरू सफल हुनुहुनेछ। अथवा भोलि उपसभामुख महावीर पुनलाई दिए पनि त भयो
उहाँले त अस्वीकार गर्नु, म खाँदैन भन्नु।
होइन, अन्य निर्णय गर्नुहोस् न। हिजो मन्त्री बनाउँदा नि त उहाँलाई अन्य निर्णय गरेर ल्याएकै हो, के फरक पर्छ? उहाँ त क्लिन मान्छे हो, सफा मान्छे, असल मान्छे हो, सही चरित्र भएको मान्छे हो, निष्ठावान मान्छे हो होइन। उहाँसँग कुनै किसिमको त्यस्तो दोष छैन, गलत काम गर्ने मनसाय पनि छैन होला, उहाँको भनाइ पनि अलिकति अलिक रुष्ट होला, त्यति मात्रै हो।
अलिकति उहाँ पछिल्लो समयमा विवादित बन्नुभएको छ। राम्रो भन्दा भन्दै उहाँले देशको आयु हुन्छ, देश मर्छ, देश सकिन्छ, कमजोर देशहरू नरहन पनि सक्छन् भनेर भन्दा जनताले अलिकति चोट पुऱ्याएका छन्। उहाँले प्रष्टै रूपमा भन्नुभएको छ नेपाल जस्ता देश कमजोर भए पनि नरहन पनि सक्छन् भन्ने उहाँको आशय आएको छ।
देश कमजोर भयो भने त नरहनु पनि सक्छ नि, त्यो त सत्य कुरा हो। देश कमजोर बनाउनु हुँदैन भन्न खोज्या होला, त्यो त राम्रो कुरा हो नि। देश बलियो बनाउनुपर्छ, सशक्त बनाउनुपर्छ, ठिक छ, ठिकै छ।
तर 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 हामीले जति मिलाएर बोले पनि उहाँ पछिल्लो समय विवादमा आउनु भएको छ।
अब त्यो उहाँले सल्ट्याउनु होला, उहाँले यदि गल्ती गर्नुभएको छ भने उहाँले सल्ट्याउनु होला, उहाँले माफी माग्नु होला, अलग कुरा हो।
त्यो मैले त्यो कुरा अगाडि उहाँले सल्टाउनु होला यो कुरामा। यो कुरा
तर उहाँको नियत चाहिँ खराब छ जस्तो लाग्दैन, त्यति मात्र
अब अर्को कुरा, जस्तो गृहमन्त्री र प्रधानमन्त्रीको कम्बिनेसन बडो गजबको देखियो। यो ठाउँमा रवि र डिपी प्रधानमन्त्री र गृहमन्त्री भएको भए उहाँहरू कुनै न कुनै तरिकाले राजनीतिक रूपमा हिजोदेखि कहिले काङ्ग्रेससँग उहाँहरूको त्यति देखिएन, कहिले एमालेसँग कहिले माओवादीसँग उहाँहरू नजिक हुनुहुन्थ्यो र प्रधानमन्त्री र गृहमन्त्री उहाँहरू भएको भए उहाँहरू अलिकति गाह्रो पनि हुन्थ्यो, मिलाउनु पर्थ्यो, साइनो थियो, सम्बन्ध थियो। तर बालेन र सुदन भनेको राजनीतिक रूपमा कसैसँग साइनो नभएका निरपेक्ष मान्छेहरू थिए। यी दुईटाको कम्बिनेसन मिल्दा आज यो भएको हो। रवि र डिपी भएको भए यो स्थितिबाट हुन्न थियो, केही न केही उहाँहरूले सम्झौता गर्नुपर्ने बाध्यता हुन सक्थ्यो भन्छन् मान्छेहरू। यहाँलाई लाग्छ त्यस्तो?
होइन। मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस्, मलाई यो कुनै पनि कुरा केही लाग्दैन, किन भन्दा अहिलेको कम्बिनेसन एकदम राम्रो छ, गलत छैन। काम अगाडि बढाउनु भएको छ, प्रष्ट रूपमा काम गर्नु भएको छ, लाग्नु भएको छ, समय दिनु भएको छ, निष्ठापूर्वक काम अगाडि बढाउनु भएको छ, त्यो कुरा एकदम प्रशंसायोग्य छ। भले त्यो ठाउँमा अर्को भइदिएको भए पनि नयाँ आउनेहरूले गलत गर्थेनन्, गर्दैन थिए।
होइन, गलत भनेन। यो हिसाबले यति फास्ट र नायक फिल्मको अनिल कपुर जस्तो काम भएको छ नि त आज।
होइन, यस्तो हुन्छ नि त, कसैका जन्मजात चरित्रहरू हुन्छन्, फरक फरक हुन्छन् सबैको। कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि भन्छ नि, मान्छेको आफ्नो चरित्र हुन्छ। कोही एक्सनमा तुरन्तै जानेहरू हुन्छन्, प्रतिक्रिया जस्तो सुकै आओस् तर गर्नुपर्छ भनिहाल्नेहरू छन्। कतिपय चाहिँ अलिकति प्रतिक्रियाप्रति अलिक सजग भएर अलिक त्यही हिसाबले जाने पनि हुन्छन्। त्यो सबैको आफ्नो फरक फरक शैली हुन्छ, काम गर्ने शैली हुन्छ होइन।
तर सुदन गुरुङले एउटा कुरा बोल्नुभयो नि, 36 वर्षदेखि प्रहरीको हातमा आफै हतकडी लागेको रहेछ, अहिले बल्ल हतकडी खुल्यो।
हो, त्यो सत्य कुरा बोले हो। पुलिसलाई त यिनीहरूले आफ्नो कार्यकर्ता घरमा काम गर्ने भाँडा माझ्ने जस्तै बनाएर राखेको थिए त, घरमा काम गर्ने नोकर चाकर जस्तो बनाएर राखेको थियो पुलिसलाई त। छोडिदियो भने छोडिदिए, समात भने समात। यिनीहरूलाई कसैसँग रिभेन्ज लिनु पऱ्यो भने फलानालाई लगेर समात, फलानालाई फलाना अभियोग लगाइदिए, फलानालाई लगेर जाग्दिए भन्ने, अनि त्यसै अनि उनीहरूले आफ्नै हिसाबले काम गर्न थाल्यो भनेदेखि ए फलाना छोडिदिए, त्यो त मेरो मान्छे भन्नु थाल्यो। यिनीहरूले संरक्षण दिए त नि। आज यत्रो गुन्डागर्दी, यत्रो व्यभिचार, यत्रो अमानवीय व्यवहार, यत्रो यो देश बिग्रिनु, यस्तो बेमानी हुनुमा त सबै काम यही थियो।
भनेपछि हतकडी हातमा,
प्रशासनलाई बन्दी बनाएर राखेको थियो भन्नु खोजेको
हतकडी लाउनु पर्नेकै हातमा हतकडी थियो होइन त?
थियो, हतकडी लगाइदिएको थियो।
हतकडी लगाइदिएको थियो, अब खुल्यो।
त्यो त सत्य कुरा हो।
अब यहाँ मिडिया ट्रायल हो कि धेरै कुरा आए। सम्पत्ति शुद्धिकरणका नाममा 6 पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड, माधव नेपाल, बाबुरामहरूलाई, झलनाथहरूलाई पक्राउ गर्ने तयारी छ भनेर बडो हल्ला खल्ला भयो। के पनि त्यसको नतिजा आएको छैन, सायद तयारी पनि होला।
यी सबैलाई पक्रिनुपर्छ, यी ह्या तेरि गएनन् भने त यिनीहरू फेल भइगयो नि, अहिले नयाँ फेल भइहाल्यो त।
यो जाला नि
यो त हो बेमान।
फेरि सेलाएको जस्तो देखियो क्या सरकारको गति
यो सर कहाँ सेलाउँछ, सेलाउनै हुँदैन नि, कहाँ सेलाउनुहुन्छ?
त कम भइसक्यो।
मैले अघि भने नि, यिनका छोराछोरीको बिहा हेर्नुहोस्, यिनका चाहिँ नि बसाइ हेर्नुहोस्, यिनको हिँडाइ हेर्नुहोस्, यिनका कार्यकर्ताको चालढाल हेर्नुहोस्, यिनका पछुवारी भएर पछाडि पछाडि हिँड्नेका चालढाल हेर्नुहोस्, यिनका पिए भएर बस्नेहरूको काठमाडौँमा घर हेर्नुहोस्, कत्रा कत्रा महल दरबार छन्, कत्रा कत्रा छन्, गाडी कस्ता छन्, त्यो पिए भएर हिँड्नेहरूकै त्यो एउटा डायरी बोकेर पछाडि पछाडि लगाएर हिँड्ने, तरकारी किन्न जाने पिएको समेत हेर्नुहोस् घर कस्ता कस्ता छन्, कस्ता कस्ता ठाउँमा छन्, गाडी कस्ता चढ्छन् यिनीहरू, होइन? यिनले इमानपूर्वक काम गरेको भए त्यस्तो हुन्छ। यिनीहरूको पनि पाँचचोटि प्रधानमन्त्री हुँदा पनि एउटा घर बनाउन सक्दैन सर। के कुरा गर्नुहुन्छ तपाईँ? प्रधानमन्त्रीको तलब हेर्नुहोस् न, तलब हेर्नुहोस्, बस्न परेको, खान परेको, लाउनु परेको
खोइ त यो त सुरु भएन त यिनीहरूको त, हुन्छ कि?
हुनुपर्छ।
यो त संविधान संशोधन गर्नका लागि यिनीहरूको माथिबाट तरवार झुन्डाइदिया मात्रै हो।
नडराउनुहोस्, डराउनु पर्दैन। संविधान संशोधन हुन्छ। राष्ट्रिय सभाको त्यो हाँक दिएर यिनीहरूले चाहिँ नि तपाईँहरूलाई कमजोर गराउन कोसिस गरेका छन्। त्यो राष्ट्रिय सभा भन्ने पनि त्यहाँ चाहिँ नि कुनै मूर्ति गएको होइन, त्यहाँ पनि मानवै गएका छन्, असल मान्छेहरू छन्।
अनि देउबा र आर्जु,
असल मान्छेहरूलाई कन्भिन्स गरेर ल्याउन सकिन्छ। काम गर्दाखेरिमा रोक्नु हुँदैन, हलअड्काउनु हुँदैन भन्ने उहाँहरूलाई पनि विश्वास छ। राष्ट्रिय सभामा जाने मान्छे भनेको सबै ज्ञान भएका, असल भएका र अन्त चुनाव लडेर जान नसक्ने त्यो हैसियतको मान्छेलाई मात्र पुर्याएको हुन्छ। यदा कदा कोही राजनीतिक मुलाइजामा पनि गएका होलान्, तिनीहरू पनि बाध्य हुन्छन्।
देउबा र आर्जु यति बेला कहिले सिङ्गापुर कहिले हङकङमा मर्निङ वाक गरेको देखिन्छ। सक्ला सरकारले समाउन?
तिनलाई त पुरै चङ्गुलमा हालेर लिएर आउनुपर्छ नि, ल्याउनु पर्छ नि सरकारले।
कसरी ल्याउँछ त सरकार? सिङ्गापुरमा त अब के अरे हाम्रो ऊ सम्झौता पनि सन्धि पनि छैन रहेछ, सुपर्दकी सन्धि पनि छैन।
ठिकै छ, सुपुर्दगी सन्धि त कतिपय कुराहरू सन्धि छ होला सायद, होइन? यदि छैन भने पनि त्यो सन्धि नयाँ गर्न पनि सकिन्छ। अर्को कुरा के पनि हो भनेदेखि त्यो चाहिँ कूटनीतिक भूमिकाबाट पनि तिनीहरूलाई पक्राउन ल्याउन सकिन्छ। किन भन्दा कुनै ठाउँमा गएर राष्ट्रिय अपराधीहरू गएर बसेर लुकेर बसेका छन् भने तिनलाई समात्नको लागि त्यहाँको सरकारले सहयोग पनि गर्छ। मित्र राष्ट्र हो नि त, होइन र? सिङ्गापुर पनि हाम्रो मित्र राष्ट्र हो, हाम्रो शत्रु राष्ट्र त कोही पनि छैन।
भनेपछि आर्जु र शेरबहादुर पनि कठघरामा आउँछन्।
आउँछन्, ल्याउनै पर्छ यिनीहरूलाई, जसरी ल्याउँ। अब आर्जुलाई ल्याएन भने त यो त राष्ट्रभरिको पहिलो एक नम्बरको बिचौलिया भनेको उयो, ऊभन्दा ठुलो बिचौलिया चाहिँ हिजो देख्नु भएन। हामीले कत्रो थ्रेट भएर आजभन्दा 5-7 वर्षदेखि नै आर्जुको विरुद्धमा यसरी किन बोल्यौँ होला त? हाम्रो कुनै व्यक्तिगत लेनदेन भएर त होइन नि, कुनै पनि छैन। किन भन्दा उनी यो देशको राष्ट्रिय बिचौलिया हुन्, एक नम्बरको बिचौलिया हुन्। त्यस कारणले पनि पहिलो उनलाई ल्याउनुपर्छ, अब एक्सनमा ल्याइहाल्नुपर्छ, होइन? उनले कति थ्रेट दिनु होला, उनी सत्तामा बस्दा हामी कसरी जोगिएर हिँड्यौँ होला, विचार गर्नुहोस् त। हाम्रो इन्टरभ्यू हेर्नुहोस् त, कहिले कहिले दिएको, आजभन्दा 4-5 वर्षको इन्टरभ्यू पल्टाएर हेर्नुहोस् त, तपाईँकै मिडियामा पनि थुप्रै छ, होइन? यी राष्ट्रिय भाउजू त सबैभन्दा ठुलो बिचौलिया हो यो देशको, सबभन्दा ठुलो एक नम्बरको बिचौलिया हो, त्यही हो।
अब जस्तो यो सरकारले जो समातिरहेछ, ठुला नेता समात्यो, ठुला बिचौलिया दीपक भट्ट र शङ्कर अग्रवाल सामान्य मान्छे होइनन्, त्यसपछि गुन्डा पनि समात्यो। यसरी समातेर दिन खोज्या सन्देश बिचौलियाका पनि महाबिचौलिया समात्ने, नेताका पनि महानेता समात्ने, गुन्डाका पनि महागुन्डा समात्ने, यिनीहरूको रसायन जोडिएको छ। त्यही प्रहार गर्नुको पछाडिको अर्थ
हेर्नुहोस् है, अब यिनीहरूले अब अनुहार देखाउने एउटा छ, काम गर्ने अर्को छ। यिनका सम्पत्ति भोलि छानबिन गर्दै गर्दा भेटिएला नभेटिएला, कहाँ भेटिन्छ कहाँ भेटिन्छ थाहा छैन। यो देशका नवधनाढ्यदेखि लिएर व्यापारी उद्योगपतिको नाममा यिनीहरूले चाहिँ सम्पत्ति लुकाएर राखेका छन्। विदेशी बैङ्कहरूमा यिनीहरूको सम्पत्ति छ, होइन? विभिन्न एजेन्सी मार्फत यिनीहरूले सम्पत्ति यताउति गरेका छन्, यता लाने उता लाने वारिपारी गर्ने काम यिनीहरूले गरिरहेका छन्। हेर्नुहोस् है, यिनीहरूको सबै छानबिन गर्दै गर्दाखेरिमा थुप्रै मान्छेहरू पर्छन्, यहाँ थुप्रै मान्छेहरू पर्छन्। यो 5-7 वर्ष त यिनीहरूलाई केलाउनै लाग्छ। यिनीहरूमा त्यो बिहा केला जस्तो, त्यो चामलमा बिहा केला जस्तो, त्यो चाहिँ नि आधा चामल छ आधा बिहा छ, एक एक गरेर केलाउनु पर्ने छ, यो सबै केलाउनैमै लाग्छ। त्यस कारणले यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर ल्याएर राष्ट्रको ढुकुटीमा ल्याउने हो भने सर 20 वर्ष त क्यासमा बन्छ बजेट, कुनै क्रेडिटमा गर्नु पर्दैन, कसैसँग लोन लिनु पनि पर्दैन, होइन? कसैले दिएको चाहिँ अनुदान पनि मुख हेर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। यो हेर्नुहोस् त, ट्याक्स अफिस, एउटा सामान्य ट्याक्समा काम गर्ने त्यो खरदार मुखियादेखि लिएर त्यो ट्याक्स अफिसरका घर हेर्नुहोस् त कस्ता छन्, कस्ता छन्। त्यो मालपोतमा काम गर्ने एउटा चाहिँ पिउनको घर हेर्नुहोस् त कस्तो छ, सम्पत्ति कति छ, उसका छोराछोरीको आलिसान हिँडाइ बसाइ कस्तो छ।
भने सुशासन त दिन खोज्यो नि, बिचौलिया त सरकारी कार्यालयका बिचौलिया पनि समातिरहेछ सरकारले, गुन्डा पनि समातिरहेछ, नेता पनि, यिनीहरूको त नेक्सस त थियो, यो भत्का हो। अब
होइन, यो भत्काउनु पर्छ होइन, तर मुख्य मुख्य टाउकोबाट सुरु गर्नुपर्छ। सफाइ गर्दा त पानी टाउकोबाट हाल्नु
तर अदालतले हेर्नु त शङ्कर अग्रवाललाई त 24 घन्टा पनि राखेन। अब दीपक भट्ट पनि छुट्लान् कुन दिन, दीपक खड्का पनि छुट्लान्।
होइन, ठिक छ। यसको मतलब 24 घन्टा, यसको मतलब 24 घन्टा नराख्नु भनेको क्लिन चिट दिनु चाहिँ होइन नि त, होइन।
तैपनि अब
अब बाहिर बस्छन्, अब उनीहरूलाई छानबिन हुँदै जान्छ, बिस्तारै पर्छन्, गलत गरेका छन् पर्छन्।
त्यो गर्छन् कि फेरि उता पनि गएर सर्लकै पैसाको।
अब गलत नगरेको हो भने क्लिन चिट पाउँछन्।
अब
हामीले किन आग्रह पूर्वाग्रह राख्नु पर्यो र? सरकारले त्यो काम गर्दैछ, हामीले त सरकारलाई ढाडस दिउँ न,
तर पोखराको फेवातालको विषय आउँदा गृहमन्त्री सुदन गुरुङकै 20 रोपनी जग्गा भन्ने आयो, मिडिया ट्रायल हो कि के हो, अब उनकै जग्गा आयो, भाडामा भन्ने पनि आयो।
होइन। उनको त भाडामा लिएको जग्गा भनेर त सम्बन्धित मान्छेले भने
अब के हो खै, अब भाडामा लिएको जग्गा त्यो जग्गा फालेपछि पछाडि फेरि उनकै थुप्रो जग्गा छ अरे भन्ने आयो, त्यसलाई अगाडि के हो के हो कुरै बुझ्न नसकिने भयो क्या।
यस्तो नि, यस्तो हो। हामीले मिडिया ट्रायल गरेकै कुरालाई लिएर विश्वास गर्नु हुँदैन। उनले अहिले सहज रूपमा काम गरिराखेका छन्, निष्ठापूर्वक काम गरिराखेका छन्। यदि गलत गरेका छन् भने उनी आफैले मेरो आफ्नो मैले गलत गरेको छु भनेर आफूले आफूलाई चाहिँ नि अब भोलि चाहिँ कानुनको कठघरामा सरेन्डर गर्ने दिन पनि त आउँछ नि। त्यतिको इमान्दार मान्छेले त गर्ला नि, हामीले त विश्वास गरेका छौँ नि त, जनताले विश्वासै गरेर भोट दिएर पठाएको हो नि, मान्छे त इमान्दार जस्तै लाग्छ।
धेरै मान्छेलाई यहाँ फेरि यो बालेन र रविले राजा ल्याइदिन्छन् भन्ने एक प्रकारको भूत पनि सवार भएको छ।
कसैले ल्याएर आउँदैन सर, जनताले चाह्यो भने आउँछ, जे पनि आउँछ भन्ने कुरो प्रश्न भयो होइन।
यिनीहरूले काम गरिहाल्यो भने राजा आउने मुद्दा कमजोर बन्दैन। यिनीहरू अब हामीले अहिले जे जे भन्यौँ तत्त काम सबै गरेर जनता खुसी भयो भने
ए सर, राजाले त आफैले गति त्याग गरेर गएका हुन् नि सर। अब हामीले राजालाई नल्याइ हुँदैन भनेर काँधैमा बोक्नुपर्ने कारण पनि के छ र, होइन? अथवा जनताले चाह्यो भने आउने नहुने पनि गल्ती, त्यत्रो उत्पात हुने नहुने गल्ती केही गरेर राजा गयो भन्ने पनि हामीलाई लाग्दैन आजसम्म, किन भन्दा राजाको वाहवाही हेर्दाखेरिमा राम्रै छ होइन। अथवा यिनै दलहरूले यिनीहरूले नै अहिलेकै नेतृत्वले काम राम्रोसँग गरेर देश विकास बनायो भने त भोलि त हामी पनि खुसी हुन्छौँ, तिनी राजा जसले चाहिँ आफ्नो गद्दी आफै त्याग गरेर गएका थिए तिनी राजा पनि त खुसी हुन्छन् नि, हुँदैनन् र? उनलाई त्यत्रो राजगद्दीमै जानुपर्छ, शासनै गर्नुपर्छ, सत्तामै बस्नुपर्छ भन्ने मोह भइदियो भए त हिजो पनि त्याग्दैन थियो होला, कति रक्तपात पनि हुन सक्थ्यो होला।
अब मैले अघि तपाईँलाई सोधेको प्रश्न एउटा सच्याउनु पर्ने भयो। मैले स्वास्थ्य मन्त्रीको श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डको सदस्यमा नियुक्ति भने त्यो श्रम मन्त्रीको श्रीमती रहेछ है, मैले सच्याएँ होइन।
ठिक छ, सच्याउनुपर्छ।
श्रम मन्त्री बडो विवादमा छन् क्या। हिजो एमबिबिएसका नाममा पैसा उठाउने भने यिनै श्रम मन्त्री हुन्, श्रीमती नियुक्ति गर्ने भने यिनै भए। यिनैले चाहिँ लगभग यो सरकारको चाहिँ बेइज्जत गर्न सुरु गरिसके।
अब यस्तो, अब उनले जसले जो जुन चरित्रको छ त्यसले आफ्नो रूप देखाउन थाल्छ। अब त्यो कुरामा क्लिन गर्ने जिम्मा सरकारको हो, सरकार प्रमुखको हो, सब पार्टीको पनि हो।
भनेपछि अहिले हामीले के बुझौँ भने सरकारले केही गर्दैछ, जस्तो विद्यालयमा एकपटक भर्ना भएको विद्यार्थीलाई फेरि भर्ना गर्न नमिल्ने भनेर उसले अब नल्याऊ भनेर भन्यो।
अब हरेक साल भर्ना फिस भन्ने त्यत्रो अकुत पैसा लुटेको छ सर, हेर्नुहोस् त जनताको छोराछोरीले ढाड भाँचिएको छ होइन, त्यत्रो फी स्ट्रक्चर त्यस्तो छ होइन, त्यो फी कसरी तिर्न सक्छ सर जनताको छोरा? सबै फी घटाउनुपर्छ। इभन एमबिबिएस पढ्ने डक्टर पढाउने संस्थाले सबै फी घटाउनुपर्छ, सबैबाट फी घटाउनुपर्छ।
तर यस्तो छ क्या सर, यतातिर एउटा हिँड्दैछ पाइला मेर्दैछ भने जस्तो माथि सर्लक्क त्यो देखिने गरायो, तर 14वटा शीर्षकमा पैसा लिन नपाउने भनेर त गरायो होइन। अब यो स्कुलहरू धान्न सक्लान् त सर?
किन नधाने,
हेर्नु है, मासिक पढाइ शुल्क 14 शीर्षकमा बाहेक शुल्क ल्याउन नपाए, ए स्कुलले त धान्छ।
किन नधाने?
यहाँ माथि हेर्दाखेरि फी लिन प्रत्येक वर्ष भर्नाको फी नलिनु भन्यो, तर 14वटा शीर्षकमा पैसा ल्याउन पाउने गरायो क्या अरू बाहेक। हेर्नु है, मासिक पढाइ शुल्क, वार्षिक शुल्क, भर्ना शुल्क, धरौटी बाथको शुल्क, परीक्षा शुल्क, कम्प्युटर शुल्क, स्थानान्तर शुल्क, होस्टेल शुल्क, भोजन शुल्क त फेरि छन् फेरि।
यसो अब त्यस्ती शुल्कहरूमा पनि मिनिमाइज गरेर, अब जस्तो भोजनै खुवाउनुपर्छ, होस्टेलमै राख्नुपर्छ भने त त्यो त अलिकति महँगो त पर्छ नै, स्वाभाविकै हो।
अब यो
तर चाहिँ मन्थली जस्तो घरबाट गएर पढ्ने विद्यार्थीलाई मन्थली 1000 रुपियाँ फी लियो भनेदेखि राम्रैसँग पढाउन सक्छ बोर्डिङ स्कुलले पनि, प्रष्टै छ, राम्रैसँग पढाउनु 1000 शुल्क तिर्न पनि सक्छन् जनताले।
जे यति बुझौँ,
जसले बोर्डिङ स्कुलमा पढाउँछु भनेर कोसिस गर्छ त्यसले 1000 रुपियाँ फी तिर्न पनि, 1000 उसले फी लियो भने उसले राम्रोसँग पढाउन सक्छ त्यो बोर्डिङ स्कुलले। किन भन्दा बोर्डिङ स्कुलको त्यो चाहिँ कर्मचारी टिचरको चाहिँ नि तलब सुविधा हेर्नुहोस् त, त्यो प्राइमरी लेभलमा पढाउने सरकारी टिचरको भन्दा कम छ, त्योभन्दा कममा काम गरेका छन्।
यसरी बुझौँ, सरकारले जे प्रयास गर्दैछ राम्रो गर्दैछ, झन् राम्रो गरौँ,
राम्रो गर्नु, हो, झन् राम्रो हुनुपर्छ, अझै हामीले ढाडस दिनुपर्छ, अझै सल्लाह सुझाव दिनुपर्छ। तपाईँहरू जस्तो मिडियाले यस्तो विषय उठान गर्नुपर्छ, हामी यस्तो वक्ताले पनि यो कुरामा बोल्नुपर्छ, सहजीकरण गर्नुपर्छ। कमसेकम 100 दिन त राम्रोसँग काम गरोस्, 100 दिन त राम्रोसँग हेरौँ। 100 दिनमा पनि परिणाम ल्याउन सकेनन् भने त्यसपछि गलत काम गर्न थाल्यो भने प्रश्न गरौँला।
त्यसपछि कुरा गरौँ।
हामी त प्रतिपक्ष नै हो सधैँभरि।
अहिले गो अहेड भनौँ।
ओ गो हेड, काम गर्नुहोस्, एकदम तपाईँहरूलाई शुभकामना।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँ सम्पूर्ण मिडिया टिमलाई हार्दिक नमन गर्दै म यो सरकारलाई सफलताको कामना गर्न चाहन्छु।
हस् हस्।